सबै राष्ट्रवादीहरू एकजुट हुनुपर्छ सीपी मैनालीले भन्दा कहाँ गद्दारी गर्नु?
सूर्य थापा जो नेकपा एमालेका नेता हुनुहुन्छ, प्रतिनिधि सभा सदस्य, पूर्व मन्त्री पनि हुनुहुन्छ, उहाँले चाहिँ अहिले संसदको एउटा समिति के भन्नु भने पृथ्वीनारायण शाहको फोटो राखौँ देशको नोटमा भन्ने कुरा आयो।
पृथ्वीनारायण शाहको नोटमा तस्बिर अङ्कित गर्ने कामको थालनी गर्नुपर्छ। पृथ्वीनारायण शाहकै तस्बिर छैन के नोट?
पृथ्वीनारायण शाह फोटो राख्ने कुरा चाहिँ तपाईँलाई कतिको जायज लाग्छ?
एकदम राम्रो, त्यो राख्नै पर्छ, त्यो राख्नुपर्छ, त्यो एकदम उचित हो। यदि सूर्यले भनेका छन् भने सूर्यलाई मेरो धन्यवाद छ।
सूर्य थापाले उठाउनुभयो प्रश्न, त्यो विषय उठाउनु भयो
अब त्यो उठाएको हो नि, त्यो राम्रो कुरा हो, यो हुन बहुत जरुरी छ। अब उनकै होइन होइन सुन्नु होइन यसो होइन छन् त्यो होइन।
मलाई त्यो के सम्मान हुन्छ, तर कतिपयले त पृथ्वीनारायण शाहलाई थुक्नेहरू पनि छन् नि त, होइन?
केही केही यस्ता खालका चाहिँ चाटुकारहरू निस्किए अहिले। अहिले त आएर यति बेर अब पृथ्वी पथ अरे, देशलाई एकताबद्ध बनाउनु छ, पृथ्वी पथले के एकताबद्ध, मारकाट गरेर एकताबद्ध गर्ने।
अब यो चाहिँ पृथ्वीनारायण शाहलाई निन्दा गर्ने होइन, पृथ्वीनारायण शाहले मारेर मात्रै एकता गर्ने निषेधको कुरा गर्थ्यो यो मान्छेले भन्ने, खड्गौली जस्तो पत्रु मान्छे होइन, यस्ता मान्छे नहुने होइन
उहाँले त आफू बाहेक अरू सबैलाई मार्ने मात्रै काम गरे भन्नुभयो,
भने फटाइ हो यो जुन इतिहास विरोधी कुरा हो।
महाकाली सन्धि खारेज गर भन्दै हुन्थ्यो उहाँले। म महाकाली सन्धि साइन गर्न जाँदै थिएँ दिल्ली होइन। महाकाली सन्धि साइन गर्न दिल्ली जाने मान्छेले महाकाली सन्धि खारेज गर्छु भन्न सक्छ उसलाई? अब के अरे राजपरिवार, राजा राजपरिवारका चाहिँ विशेषाधिकार झिक भनेर भनेको छ त्यहाँ। म त्यो सक्ने कुरा थिएन मैले। अब चाहिँ त्यो अब अरू त धेरै अस्लाम सन्धि खारेज गरेर यहाँ त्यहाँ उहाँ काला पानी त यति यति छ दिएन। मैले तै पनि म एकपल्ट यसो गराउनु, म चाहिँ दिल्ली जाँदैछु, त्यहाँबाट फर्किन्छु कुरा।
महाकाली जस्तो पानी बिजुलीको वितरणमा असमान र सिमानाको सन्दर्भमा महाकाली नदीको स्रोत मुहान लिम्पिया धुरानी हो भनेर नकिटिकन गर्नाले त्यो राष्ट्रघाती असमान र राष्ट्रघाती सन्धि दलहरूले नै गरेको होइन।
तर राजा पनि त त्यति बेला त वीरेन्द्र राजा हुनुहुन्थ्यो त, राजा सक्रिय हुनुहुन्थ्यो,
भर्खरै तपाईँले होइन राजा त्यस बेला त संवैधानिक थियो नि, त्यो त 46 सालपछि 53 सालमा गरेको कुरा न हो। 53 सालको 52 सालको फागुन
तर राजा त थिए नि त, किन रोक्न सकेनन् भन्ने प्रश्न त उठ्ला नि त।
रोक्ने त उनको अधिकारै छैन। तर एउटा अहिले भर्खर युट्युबमा त्यस बेला 53 सालको वैशाखतिर शेरबहादुर देउपा महाकाली सन्धिमा, एकीकृत महाकाली सन्धिमा सही गर्न दिल्ली जाँदै थिए।
हो,
हो, त्यस जाने बेलामा को एउटा युट्युबमा एउटा क्लिप आएको छ, उसले भनेको छ त्यस बेला राजाले मलाई भने एकीकृत महाकाली सन्धिमा सही नगर्नु होला भने, अब म त्यसैमा सही गर्न गइरहेको मान्छेले राजाको कुरो मान्न सक्थेँ भनेर भनेको छ।
क्लिप आइरहेको छ, मैले पनि हेरेको छु। रोक्ने कुरा कसरी गर्ने भनेर आएका।
होइन, अनि रोक्ने त उसले सक्थ्यो नि त, कार्यकारी अधिकार त उसमा हो, उसले त त्यो नगर्न सक्थ्यो नि त।
हो हो,
यद्यपि त्यो पहिले नै यहाँ 52 सालको माघ फागुनतिर काठमाडौँमै त्यसलाई परराष्ट्र मन्त्रीको स्तरमा प्रकाश चन्द्र लोहनीले सही गरिसकेको थियो। उनी त्यस बेला परराष्ट्र मन्त्री थिए, काङ्ग्रेस राप्रपाको सरकार थियो, शेरबहादुर देउवा प्रधानमन्त्री थिए। अब उनी प्रकाश चन्द्र लोहनी विदेश मन्त्री थिए, पशुपति शमशेर राणा जलस्रोत मन्त्री थिए। यी तिनवटा बिग थ्री हेडले मिलेर त्यो काम गरे। यहाँ नै लोहनीले गरेको थियो। अनि त्यसलाई प्रधानमन्त्रीको स्तरमा सही गर्न के अरे शेरबहादुर देउवा दिल्ली गए। यो चाहिँ 53 सालको वैशाख जेठतिर होला। अनि त्यस बेला होइन त्यो त यताको डिबेटमा हुँदा, अनि त्यसपछि त्यो जाने क्रममा राजा वीरेन्द्रले भेटेर प्रधानमन्त्रीलाई भेटेर भन्नुभएछ एकीकृत महाकाली सन्धिमा सही नगर्नु होला, त्यो राम्रो छैन भनेर भने पनि शेरबहादुर देउवाले सिधै भनेछ म सही गर्न जाँदैछु, अनि मैले राजाको कुरा कसरी मान्न सक्थेँ?
सन्धि कार्यदलको संयोजक चाहिँ केपी ओली अहिलेको प्रधानमन्त्री हो। अब सक्रिय राजतन्त्र भनेर भनिराख्दा पनि फेरि 2061 माघ 19 गते फेरि पुरै सर्वेसर्वा भएर सत्ता हातमा लिने गर्दाखेरि पनि निरङ्कुश हुने त्यो चिन्ता होला। फेरि अब तपाईँले अघि उल्लेख गर्नुभएको थियो नि, हिजो दलहरूले 2053 सालमा महाकाली सन्धि गरे भनिराख्दै त्यति बेला संवैधानिक अवस्थामा राजा थियो, त्यसैले फेरि त्यति बेला राजाले दलहरूले गर्ने राष्ट्रियता विरोधी अथवा राष्ट्रघातको पनि रोक्न नसक्ने भने जुनसुकै तन्त्रको राजा, जुनसुकै अवस्थाको राजा भए पनि त्यसले त खास असर पार्ने त देखेन। एउटा सक्रिय राजतन्त्र हुँदाखेरि निरङ्कुशताको डर भयो, अनि एक ढङ्गले निष्क्रियता अथवा संवैधानिक रूपको भयो भने फेरि दलहरूले गर्ने राष्ट्रघात नरोक्ने भयो, अनि कसरी हामी प्रश्न हुने?
हो, त्यसै सुन्नुहोस् न, त्यही यो स्पष्ट गर्नु पर्यो नि त। जसले चाहिँ पूर्ण लोकतन्त्र सहितको राज संस्था भन्नेले यो कुराहरू केही अधिकार नभएको राजा आउँदा पनि केही हुँदो रहेछ, अनि अधिकार दियो भने जनताको अधिकार खोसिने हो कि भन्ने डर छ।
केही हुँदैन, रोक्नै नसक्ने राजा
यसलाई यो प्रश्नलाई कसरी हल गर्छ नि त?
हो।
यसमा डिबेट हुनु पर्यो।
यो जनताको जुन प्रश्न हो, यो जनताको यिनीहरूले हल गरेका छैनन्। एउटा कुरा के भने अहिले जनताले सबै राष्ट्रवादीहरू एकजुट हुनुपर्छ, सीपी मैनालीले भन्दा कहाँ गद्दारी गर्यो?
ओहो
एउटा कुरा के भने यो राष्ट्रिय पक्षलाई बुझेनन्, महेन्द्रले बरु बुझे र त्यो संविधान विधानसभालाई तुहाइदिएर हामी आज नेपाली नागरिकको रूपमा यो इन्टरभ्यूमा बसिरहेका छौँ।
हो,
यो कुराले ऋषिले बुझ्दैन, ऋषि जस्ता जडसूत्रवादी मान्छेले भने एक पाखे मान्छेले बुझ्दैन। अब उनी मेरो पार्टी, हाम्रो पार्टीमा लामो समय मेरा सहकर्मी भएरै बसे, उनलाई बसिन्जेल यही विषयमा उनलाई घोटाइ र सम्झाइरहे पनि उनको दिमागमा पस्दै पसेन, पस्दैन। त्यस्ता मान्छेहरू एकहोरो हुन्, यो चाहिँ मोहल्ला बाँधेको घोडा जस्ता हुन्, तिनीहरू देख्दैनन्, यो बाह्य शक्तिको राष्ट्रिय पक्षलाई देखेका छैनन्। बरु तीभन्दा बेटर महेन्द्र हुन्, राजा हुन्, जसले देखे संविधान सभालाई तुहाइदिए र यद्यपि उनको निरङ्कुश तन्त्र भयो, त्यसको विरोध गरिनु पर्थ्यो। केशरजङ रायमाझीले निरङ्कुश तन्त्रकोलाई पनि विरोध गरेन, त्यो कमजोरी हो उनको, होइन?
यहाँ पनि संविधान सभा विरोधी नै हुनुहुन्थ्यो होइन हिजोदेखि नै।
त्यो उनको केशरजङ रायमाझीले 76 सालमा राजाको दुईटा पक्ष, एउटा निरङ्कुश पक्ष थियो उनको परिवर्तनको, त्यसको विरोध गरिनु पर्थ्यो। केशरजङ रायमाझी त्यस बेलाको महासचिवले यो गर्न सक्नु भएन, गल्ती गर्नुभयो।
जनआकर्षण बढेको जस्तो देखिन्छ होइन, सहभागिता अलिकति बढेको के किन आकर्षण चाहिँ किन बढिरहेको छ?
अनि यो भनेको चाहिँ के भने यी दलहरूले जुन
त्यति बेला हामीसँग संवाद गर्नको लागि नेपाल कम्युनिस्ट पार्टी माले महासचिव सीपी मैनाली हुनुहुन्छ। महासचिवज्यू नमस्ते, यहाँलाई स्वागत छ।
बहुत धन्यवाद,
राजावादीहरूले, राजसंस्था पक्षधरहरूले जेठ 15 गते गणतन्त्र दिवसकै दिनबाट चाहिँ निरन्तर आन्दोलन गर्ने घोषणासँगै अब चौथो दिनसम्म जेठ 18 गतेसम्म निरन्तर आन्दोलन जारी रह्यो र राप्रपा नेपालको अध्यक्ष कमल थापासहित केही मानिसहरू चाहिँ पक्राउ परे। बालुटारको निषेध क्षेत्र तोड्न खोज्दाखेरि उहाँहरू पक्राउ परेको भन्ने कुरा आयो। त्यस पछाडि 19 गते चाहिँ उनीहरूले उपत्यका बन्दको घोषणा पनि गरेका थिए, तर 4-5 घन्टाको हिरासत बसेपछि राप्रपा नेपालका अध्यक्षसहित छुटे 7 जना जो थिए, एकजना चाहिँ मुद्दा चलाउने तयारी छ भन्ने कुराहरू आइरहेको छ 8 जनालाई पक्राउ गरेकोमा। र उनीहरूले त्यसपछि फिर्ता लिए नेताहरू छुटेसँगै रिहा भएसँगै। तर जुन ढङ्गले जेठ 15 गते पछाडि उनीहरूले निरन्तर आन्दोलन गरिरहेका छन्, जनमानस सडकमा हेर्दा पनि राम्रै उपस्थित देखिन्छ। त्यो हिसाबले यो आन्दोलनलाई यहाँले चाहिँ कसरी हेर्नु भएको छ, कतिकै यो आन्दोलन निर्णायक ढङ्गले अगाडि बढ्ने देख्नु भएको छ?
बढी महत्त्वपूर्ण पनि हो र सामयिक पनि हो तपाईँको प्रश्न।
हजुर।
वास्तवमा यो आन्दोलनको बीजारोपण चाहिँ 2065 सालदेखि नै भएको हो। अझ अगाडिदेखि भनौँ त ठोस रूपमा 65 साल जेठ 15 गते जब विगत 64 सालकै साउन भदौतिर निलम्बन गरिएको राजालाई पूर्ण राज संस्थाबाट विस्थापन गरियो जेठ 15 2065 सालमा राति। त्यस बेला राप्रपाको 25 जनाको स्ट्रेन्थ थियो होला संसदमा, हामी पनि त्यो संविधान सभामा थियौँ। उनीहरूले त्यस दिन त्यो राज संस्थालाई हटाउने कुराको विरोधमा मत दिए, उनीहरू विरोधमै मत दिए र त्यही घडीदेखि उनीहरूको यो विरोध रहेको हो। र उनीहरूको भनाइ के हो भने यस्तो भनौँ, 2063 साल जस्तो माओवादीको सशस्त्र आन्दोलन 52 सालदेखि सुरु भयो, पछि 62-63 को आन्दोलनपछि वैशाख 10 गते त्यो उत्कर्षमा पुग्यो। वैशाख 10 गतेको उत्कर्षमा तीन पक्षको बिचमा वार्ता भयो। तत्कालीन राजा ज्ञानेन्द्र शाह, अब सात दलका प्रमुख दलहरू, तत्कालीन सात दलका प्रमुख दलहरू, यद्यपि नेकपा माले हामी वाममोर्चाबाट हामी पनि सात दलमा थियौँ, तर हामी त्यो वार्तामा हामी इन्भाइटेड पनि थिएनौँ, हामी सहभागी पनि थिएनौँ, नेमकिपा पनि थिएन।
तत्कालीन सात राजनीतिक दल हो।
त्यो अरू जस्तो काङ्ग्रेस, गिरिजा काङ्ग्रेस, देउवा काङ्ग्रेस, एमाले, त्यसपछि मधेस बेस्ड पार्टीहरू अनि माओवादीहरू सञ्चारबाट, टेलिफोनबाट त्यो 63 सालको वार्तामा सहमति भएर त्यो सहमतिले नै के भनौँ भने पूर्ण प्रजातन्त्र ल्याउन राजा सहमत हुने भन्ने, राजकीय सत्ताको मालिक पनि जनप्रतिनिधि हुन्, सार्वभौमिक सत्ताको मालिक पनि जनप्रतिनिधि हुन् र यो राज संस्था त्यसको मालिक होइन, त्यसको स्वामी होइन, स्रोत होइन भन्ने कुरा राजा ज्ञानेन्द्रले यो तथ्यलाई उनले स्वीकार गर्दै आन्दोलनको भावना, आन्दोलनको नेताहरूको रोडम्यापलाई हेरेर 59 सालमा विघटित प्रतिनिधि सभालाई स्थापित गर्दै, पुनर्स्थापित गर्दै अनि वैशाख 15 गते विघटित संसदलाई पुनर्स्थापना बैठकको बैठक बोलाउने र आन्दोलनको प्रमुख नेताको रूपमा गिरिजाप्रसाद कोइरालालाई त्यो अन्तरिम सरकारको प्रधानमन्त्रीको शपथ खुवाउने काम राजाबाट भयो। र जेठ 4 गते त्यो पुनर्स्थापित संसदले त्यही 4 गतेको वैशाख 10 गतेको स्पिरिटलाई समाउँदै केही घोषणा गरे, जसमा चाहिँ राजाका धेरै अधिकार खोसिए पनि राज संस्थालाई हटाइएको थिएन। त्यसमा राजाको जेठो छोरा या छोरी उत्तराधिकार हुने अनि राज्यसभा खारिज गर्ने, त्यसलाई संसदले नै राज्यसभाको काम गर्ने र राजाको सम्पत्तिमा नागरिक सरह ट्याक्स लाग्ने भन्दै राज संस्था रहने कुरा नै त्यसले स्वीकार गरेको थियो। र यो कुरा हुँदा माओवादी पनि त्यो भनौँ न त्यो मनोनित सांसद भएर माओवादी पनि 82 जना माओवादी पनि संसदमा थिए। र 63 साल वैशाख 10 गतेको सहमतिपछि अब 63 सालको माघ 1 गते अन्तरिम संविधान बन्यो, 67 सालको संविधानलाई सुधार गरेर। र त्यहाँदेखि लिएर 64 सालको यो बजेट सेसनसम्म अब त्यस्तो राजासहितको पूर्ण प्रजातन्त्रबाट अगाडि बढेको हो। तर त्यसपछि बाह्य शक्तिहरूले चाहिँ राजाको त्यो उपस्थितिलाई त्यस्तो अधिकार खोसिएको राजाले पनि अब विदेशीहरूले भने जसरी नेपाललाई भुटानको स्तरमा राख्ने एउटा संरक्षित राज्य प्रोटेक्टरेट स्टेटको रूपमा लाने काममा राजा ज्ञानेन्द्रको सहमति नभएपछि अब यिनीहरूलाई शाह वंशीय राजालाई राखे पनि उनीहरूले हामीलाई सहयोग गरेनन् भनेर उनीहरूले राजा विस्थापित गर्ने कुरा गरे। र जुन कुरा माओवादीले संसदमा तुरुन्त सङ्घीय गणतन्त्र घोषणा गर्नुपर्छ भनेर उनीहरूले त्यस बेलाको अन्तरिम संसद जुन थियो उनीहरू मनोनित भएर पुगेका उनीहरूको 80-82 जना, हामी वाममोर्चाबाट पनि 2 जना थियौँ, अरूबाट पनि मनोनितहरू थिए, पुराना निर्वाचित त छँदै थिए। अब त्यसमा उनीहरूले गरेपछि पछि सम्भवतः त्यो चाहिँ यो लैनचौरमा यो इन्डियन इम्बेसीमा बसेर यो 7 दलका ती प्रमुख दलहरू, माओवादीहरू, मधेस बेस पार्टीहरू यिनीहरू बसेर राज संस्थालाई निलम्बन गर्ने तत्काल र त्यसलाई तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले राष्ट्र प्रमुखको काम गर्ने र 63 साल 65 सालको संविधान सभाको पहिलो बैठकबाट राज संस्थालाई विस्थापित गर्ने सहमति गरे। त यो ढङ्गले के भने पहिले जुन ढङ्गको सहमति बन्यो त्यो सहमतिमालाई माओवादीले लगभग 1.25 वर्षसम्म माओवादीले पनि त्यो सहमति मानेको होइन। पूर्ण प्रजातन्त्रसहित राजा रहने कुरा माओवादीले पनि मान्यो 1.25 वर्ष। पछि बाह्य शक्तिहरूको प्रेसर आएपछि, इसारा आएपछि, दबाब आएपछि माओवादीले चित्त आवाज उठायो र अनि माओवादीलाई चित्त बुझाउने नाउँमा काङ्ग्रेस एमाले साथ दिए। र त्यो अघि भनेको जसरी हिजो एउटा नेपालका तिनटै शक्तिहरू एक ठाउँमा बसेर सहमति गरे, तर पछि विदेशी शक्तिसँग त्यो एउटा शक्ति बाहेक अरू दलीय शक्ति माओवादी र सात दलका प्रमुख दलहरूलाई भारतसँग मिलेर विदेशसँग मिलेर उनीहरूले त्यो निषेधको पोलिटिक्स गरे होइन, निषेधको राजनीति गर्दै निषेधको रणनीतिक काम गरे, राजालाई हटाउने काम हो।
राजालाई, राज संस्थालाई चाहिँ निषेध
यो कुरो वास्तवमा के भने अब राजा कस्तो हो के हो भन्ने कुरा किन छोड्नुहोस्, कसैको चरित्र चित्रमा जाने भन्दा पनि तपाईँ हामीले तीन पक्षले जुन एउटा सहमति गरे त पछि दुई पक्ष मिलेर अरू एउटा पक्षलाई, दुई पक्ष विदेशीसँग मिलेर तेस्रो पक्षलाई उनीहरूले जुन निषेध गरे, यस्तो भएकोले जुन एक खाले सम्झौता हुने तीन पक्ष मिलेर अनि पछि अर्कोमा बाह्य शक्तिको इसारा आएपछि, दबाब आएपछि उसलाई एक्ल्याएर निषेध गर्ने जुन काम भयो, यो चाहिँ एउटा सहमति विपरीत कुरा थियो होइन। अनि त्यसकारण राप्रपाले त्यो सहमति विपरीत कुरालाई
भन्नाले राज संस्थालाई चाहिँ अलिकति असंवैधानिक तरिकाले हटाइयो भन्ने तपाईँको जिकिर हो।
अथवा भनौँ विश्वासघातपूर्वक भन्नुहोस्, विश्वासघातपूर्वक भन्नुहोस्, त्यसलाई संविधान संविधान भन्नुभन्दा पनि विश्वासघातपूर्वक गरियो। एउटा त्यो राजनीतिक सहमत त्यो देशका तिनवटा प्रमुख जुन स्टेक होल्डरहरू हुन् नि, तिनवटा स्टेक होल्डरले मिलेर एउटा सहमति गर्ने अनि पछि दुईटाले मिलेर एउटालाई किनारा लगाउने कुरो त त्यो सहमति विपरीत भयो। वास्तवमा देश अहिले पनि पूर्ण लोकतन्त्रकै चरणमा छ, अहिले पूर्ण लोकतन्त्रकै चरणमा त पूर्ण लोकतन्त्र सहित राजा भनौँ त्यसरी कार्यकारी अथवा राजकीय सत्ता र सार्वभौमिक सत्ता नभएको राजा चाहिँ रहने व्यवस्था थियो र त्यसलाई बिट्रे गर्दै, विश्वासघात गर्दै 65 सालको जेठ 15 गते राति विस्थापन गरेको दिनदेखि नै राप्रपाले यो अन्याय भयो, यो गलत भयो, होइन, यो निषेधको राजनीति भयो, होइन, एक खाले तिनवटा मिलेर सहमति गर्ने, दुईवटा एकापट्टि भएर उसलाई हटाउने, यो राजनीतिक सहमति विपरीत भयो भने आवाज उठाउँदै आएका हुन्, होइन, त उठाउने ठाउँ पनि हो, होइन। अब कुन शक्ति कस्तो हो भनेर हेर्नुभन्दा पनि जस्तो नेपाल जस्तो मुलुकमा हामीले एकैचोटि दुईवटा कुरासँग लड्नु परेको अवस्था हुन्छ। जस्तो बाह्य शक्तिहरूको भनौँ न ठुला हैकमवादी शक्तिहरूको नेपालमा हुने थिचोमिचो, अन्याय, अत्याचार, हस्तक्षेप आदिको विरोधमा लड्ने, देशको राष्ट्रिय अधिकारको निम्ति बाह्य शक्तिहरूका हस्तक्षेप, थिचोमिचो, हैकमवादको विरोधमा लड्ने एउटा काम। दोस्रो काम देशभित्रका सामन्ती, जमिनदार, दलाल, पुँजीपति यस्ता खाले शक्तिहरूको थिचोमिचो र शोषण उत्पीडनको विरुद्धमा लड्ने नेपाली जनताका एकैचोटि दुईटा कामहरू हुन्छन्। खालि देशभित्रका शोषक उत्पीडक, यहाँका सामन्तवादी, दलाल पुँजीवादीहरूसँग मात्रै लड्ने होइन, बाह्य हैकमवादी शक्तिहरूको शोषण उत्पीडनसँग लड्ने यी दुईटा काम हुन्छ। त्यसै कारण हाम्रो मुलुकको परिवर्तनको नामकरण चाहिँ यो राष्ट्रिय जनवादी परिवर्तन भन्छ, राष्ट्रिय जनवादी क्रान्ति गर्नुपर्ने, होइन। राष्ट्रिय देशको स्वतन्त्रता सार्वभौमिक सत्तालाई बलियो बनाउने, जनवादी भनेको देशभित्रका सामन्ती, दलाल पुँजीवादी, शोषक उत्पीडकको शोषण उत्पीडनबाट मुक्त हुने र जनतालाई अधिकार सम्पन्न बनाउने, दुईटा काम सँगसँगै चल्ने हो। अब त्यसमध्येमा बाहिरी कुरामा त्यस्तो ढङ्गको कुरा आएपछि त्यसपछि देश चाहिँमा बाह्य शक्तिको चलखेल बढ्दै गयो, होइन। हुन त यो कुरा 2046 सालदेखि नै हुँदै आएको हो, होइन। 46 सालभन्दा अगाडि 46 सालको भरि नै भन्नुहोस्, चैतभरि, चैत 26 गते सम्झौता सुरु भयो त्यस बेलाको आन्दोलनमा। त्यसभन्दा अगाडि राजा सक्रिय थिए, उनकै सक्रिय नेतृत्वमा शासन चल्थ्यो भने राजाको सक्रियता राजाले छोडेर उनी संवैधानिक प्रमुख मात्रै बने, उनको कार्यकारी अधिकार नराखिकन हो। त्यस बेला पछिदेखि देशमा बाह्य शक्तिको बिगबिगी बढ्यो, होइन। अब जस्तो कि त्यो पछि 62-63 को पछि भन्नु अगाडि नै अब त्यस बेला अब 31 सालमा राजा वीरेन्द्रले राखेको नेपाललाई शान्ति क्षेत्रको घोषणा गरियोस् भन्ने प्रस्ताव त्यस बेलाको आन्दोलनमा भारतले सहयोग गरे बापत भारतको कारणले त्यसलाई दलहरूले हटाए। र त्यसको मुख्य कुरा के हो भने शान्ति क्षेत्रको प्रस्तावलाई समर्थन गर्ने मुलुकले उसको भूमि नेपालको विरुद्धमा प्रयोग गर्न हुँदैन र नेपालले पनि आफ्नो भूमि उसको विरुद्धमा प्रयोग गर्न गर्दैन। त्यसको मूल कुराहरू धेरै भए पनि मूल कुरा यो हो। त यस्तो हुनु यो कुरालाई भारतले उचित ठानेन, किनभने उनीहरूले नेपालको राजालाई उनीहरूले अप्ठ्यारो ठान्थे, आफ्नो अरू कुरो आउँदैन, राजा भएपछि त उसले आफ्नो अधिकार बलियो गर्न देशको अधिकार बढाउँछ, देशको अधिकारलाई बलियो बनाइराख्छ। त्यस कारण राजा रहिन्जेल नेपाललाई आफ्नो नियन्त्रणमा लिन सकिँदैन भन्ने विश्लेषण भारतीय शासकहरूको रहिआएकोले भारत राजालाई चाहिँ एउटा खेल खेलेर हटाउनु पर्ने, होइन, दलहरूलाई एकापट्टि ल्याएर राजालाई पहिले हटाउने, त्यसपछि नेपाललाई आफ्नो नियन्त्रणमा ल्याउने भारतको निषेधको राजनीति र रणनीति भएकोले त्यो ढङ्गकोले काम भइरहेको हुनाले त्यसपछि 46 सालको परिवर्तनपछि नै शान्ति क्षेत्रको प्रस्ताव जुन थियो, जुन नेपालको स्वतन्त्रता, सार्वभौमिक सत्ता, अखण्डताको पक्षमा थियो, शान्ति क्षेत्रको प्रस्ताव राख्ने बित्तिकै ऋषि कट्टरले भने जस्तो उनले देशमा शान्ति ल्याउँछन् भनेर मैले मानेको पनि होइन, सीपी मेननले मानेको होइन। म त्यस बेला मैले जेलमा, नखु जेलमा हुँदा मैले 33 सालमा हुँदा त्यो 31 सालमा गरेको घोषणा हो, तर 33 सालमा म 32 सालमा एरेस्ट भएर सेन्ट्रल जेल झापाको भद्रपुर जेल सेन्ट्रल जेल हुँदै नखु जेलमा म 33 सालको दसैँ छेक साउन असोजतिर म पुगेपछि त्यहाँ नै अलिक खुला हुनाले मैले त्यो पढ्न पाएँ र त्यहाँ नै हामीले यो चाहिँ हाम्रो क्रान्तिको निम्ति पनि सहायक हुन्छ। यो शान्ति क्षेत्रको प्रस्ताव चाहिँ विश्वको 116 जति राष्ट्रले माने, भारतले पनि मान्यो भने भारतले आफ्नो भूमि नेपालमा उपद्रव मचाउन प्रयोग गर्दैन, यो उचित हुन्छ।
हामीले पनि भारतको विरोधमा आफ्नो भूमि प्रयोग गर्नु जरुरी छैन।
यहाँनिर मासुजी तपाईँले ऋषि कटेलको नाम लिनुभयो
अच्छा, मैले भने त्यही कारण मैले भने त्यो यस्तो भएकोले यो बाह्य शक्तिको हस्तक्षेपलाई अवरोध गर्ने हुन त त्यस्तो सन्धि सम्झौतालाई नै मात्रै साम्राज्यवादीहरूले मान्दैनन्।
होइन, ऋषि कटेलको कुरा चाहिँ तपाईँले यहाँ उल्लेख गर्नुभयो र म अलिकति प्रसङ्ग जोडिहाल्छु।
अब अर्कोमा जाउँला, त्यो अर्कोमा यसलाई चाहिँ टुङ्गाइदिउँ। ऋषि शान्ति क्षेत्रको प्रस्ताव चाहिँ ल्याउँदा नेपालमा शान्ति हुन्छ भनेर सिपी मैनालीले मानेको होइन। नेपालमा जनता निरङ्कुशताको विरुद्धमा जनताले लडिरहेको, लड्नुपर्ने अवस्था थियो र त्यो लड्ने कुरालाई दमन गर्ने कुरालाई शान्ति क्षेत्रले को नाउँमा त्यसलाई रोक्नु हुँदैन। हाम्रो सङ्घर्ष जारी राख्छौँ। तर शान्ति क्षेत्रले जुन प्रस्तावले बाह्य शक्तिलाई उसको भूमि नेपालको विरोधमा शत्रुतापूर्ण गतिविधि चलाउन, माओवादीको जस्तो आन्दोलन चलाउन दिनु हुँदैन भनेर जुन छ, यो चाहिँ नेपालको निम्ति उपयोगी हुन्छ भनेर मैले आलोचनात्मक समर्थन गर्ने भनेको। नेपालमा यसले चाहिँ शान्ति ल्याउँछ भनेर होइन, यो बाह्य शक्तिको हस्तक्षेप तोडफोडबाट देशलाई जोगाउन मद्दत गर्ने एउटा विषय हो भनेर र त्यस्तो हुन जरुरी छ। किनभने तपाईँलाई थाहा छ 7 सालमा पनि भारतले फौज पठाएर भीमदत्त पन्तलाई मारिदियो, केआई सिंहको विरुद्धमा पनि फौज पठायो।
हो
अब पटक पटक भए पनि हिजो अस्ति भर्खर पनि 27 जना पुलिसहरू चाहिँ राजा बस्ने नागार्जुनको दरबारमा पुगेका थिए।
भन्ने कुराहरू आयो
यसरी जुन आइरहेको छन् यस्ता गतिविधिहरूलाई रोक्ने त्यो प्रस्ताव हो त्यो, होइन? त्यही कारण त्यो प्रस्ताव नेपालको स्वतन्त्रता सार्वभौमसत्ताको निम्ति सकारात्मक हो, उपयोगी हो।
होइन। अहिले जसरी अब निरन्तर सङ्घर्ष भनेर राप्रपाले घोषणा गरेर आन्दोलन जारी राखेको छ,
मैले पछि ऋषिको कुरा पछि जाउँ, होइन होइन, म यतापट्टि जाउँ, ऋषिको कुरा पछि गरौँला। त्यही कारण त्यस बेला मैले त्यसको यो अन्तर्राष्ट्रिय पक्ष अनुकूल भएकोले त्यो पक्ष चाहिँ अनुकूल हो, त्यसलाई चाहिँ उचित ठानौँ। त्यस कारण शान्ति क्षेत्रलाई पुरा विरोध नगरौँ। अब शान्तिको नाउँमा यहाँ अधिकार निम्तिको सङ्घर्षमा दमन हुन्छ भने त्यसको विरोधमा लड्ने हाम्रो अधिकार छ। त्यो शान्ति क्षेत्रको नाउँमा हामी अधिकार निम्तिको सङ्घर्षलाई रोक्दैनौँ भन्ने विश्लेषणको साथमा नै हाम्रो नीति आएको हो। त्यस कारण त्यो शान्ति क्षेत्रको प्रस्ताव जो हाम्रो राष्ट्रको स्वतन्त्रता सार्वभौमसत्ता जोगाउनको निम्ति अनुकूल हुन्थ्यो त्यो दलहरूले नै छोडे। यी ऋषि कटेल जस्ता नै कुबुद्धि उनीहरूले छोडेका हुन्, होइन? जसले त्यसलाई बुझेनन्, होइन? खालि राष्ट्रको कुरा चाहिँ आन्तरिक मात्रै हुँदैन, बाह्य पनि हुन्छ। राष्ट्र आन्तरिक जनता आन्तरिक शोषण उत्पीडनबाट मात्रै पीडिँदैन, बाह्य शोषण उत्पीडनबाट पनि पीडिन्छन्। त्यस कारण कमसेकम त्यो प्रस्तावले बाह्य शोषण उत्पीडनको विरोधमा एउटा दिवारको काम गर्थ्यो, एउटा बारको काम गर्थ्यो, होइन? त्यस्तो भएकोले त्यो पनि खारेज गरियो। अब महाकाली जस्तो पानी बिजुलीको वितरणमा असमान र सिमानाको सन्दर्भमा महाकाली नदीको स्रोत मुहान लिम्पिया धुरानी हो भनेर नकिटिकन गर्नाले त्यो राष्ट्रघाती, असमान र राष्ट्रघाती सन्धि दलहरूले नै गरेको।
तर राजा पनि त त्यति बेला त वीरेन्द्र राजा हुनुहुन्थ्यो त, राजा सक्रिय हुनुहुन्थ्यो,
होइन भर्खरै तपाईँले होइन, राजा त्यस बेला त संवैधानिक थियो नि, त्यो त 46 सालपछि 53 सालमा गरेको कुरा न हो। 53 सालको 52 सालको फागुन
तर राजा त थिए नि त, किन रोक्न सकेनन् भन्ने प्रश्न त उठ्ला नि त।
रोक्ने त उनको अधिकारै छैन। तर एउटा अहिले भर्खर युट्युबमा त्यस बेला 53 सालको वैशाखतिर शेरबहादुर देउपा महाकाली सन्धिमा, एकीकृत महाकाली सन्धिमा सही गर्न दिल्ली जाँदै थिए।
हो,
हो, त्यस जाने बेलामा को एउटा युट्युबमा एउटा क्लिप आएको छ, त्यो उसले भनेको छ त्यस बेला राजाले मलाई भने एकीकृत महाकाली सन्धिमा सही नगर्नु होला भने, अब म त्यसैमा सही गर्न गइरहेको मान्छेले राजाको कुरो मान्न सक्थेँ भनेर भनेको छ।
क्लिप आइरहेको छ, मैले पनि हेरेको छु। रोक्ने कुरा कसरी गर्ने भनेर आइरहेको
होइन, अनि रोक्ने त उसले सक्थ्यो नि त, कार्यकारी अधिकार त उसमा हो, उसले त त्यो नगर्न सक्थ्यो नि त।
हो। हो,
यद्यपि त्यो पहिले नै यहाँ 52 सालको माघ फागुनतिर काठमाडौँमै त्यसलाई परराष्ट्र मन्त्रीको स्तरमा प्रकाश चन्द्र लोहनीले सही गरिसकेको थियो। उनी त्यस बेला परराष्ट्र मन्त्री थिए, काङ्ग्रेस राप्रपाको सरकार थियो, शेरबहादुर देउवा प्रधानमन्त्री थिए। अब उनी प्रकाश चन्द्र लोहनी विदेश मन्त्री थिए, पशुपति शमशेर राणा जलस्रोत मन्त्री थिए। यी तिनवटा बिग थ्री हेडले मिलेर त्यो काम गरे। यहाँनिर लोहनीले गरेको थियो। अनि त्यसलाई प्रधानमन्त्रीको स्तरमा सही गर्न के अरे शेरबहादुर देउवा दिल्ली गए। यो चाहिँ 53 सालको वैशाख जेठतिर होला। अनि त्यस बेला होइन त्यो त यताको डिबेटमा हुँदा, अनि त्यसपछि त्यो जाने क्रममा राजा वीरेन्द्रले भेटेर प्रधानमन्त्रीलाई भेटेर भन्नुभएछ, एकीकृत महाकाली सन्धिमा सही नगर्नु होला, त्यो राम्रो छैन भनेर भने पनि शेरबहादुर देउवाले सिधै भनेको छ, म सही गर्न जाँदैछु, अनि मैले राजाको कुरा कसरी मान्न सक्थेँ, मैले सही गरेर आएँ भने।
सन्धि कार्यदलको संयोजक चाहिँ केपी ओली अहिलेको प्रधानमन्त्री हो।
अब राजाले त्यसबाट एडभाइससम्म दिन सक्थे, त्यो बेग्लै कुरा हो, तर राजाको कुरा मान्नै पर्ने संवैधानिक बाध्यता त थिएन। त्यसकारण राजाले विरोध गर्दा गर्दै उनी राजाले सल्लाह दिँदा दिँदै दलहरूले नै गरेको त हो नै। अब त्यसमा काङ्ग्रेस र राप्रपाले मिलेर त्यसलाई पहिले सही गरे, पछि असोजको 4 गते त्यसलाई संसदको दुई तिहाईले पास गर्दा एमाले पनि त्यसमा थपियो। त्यसबेला चाहिँ माधव नेपाल महासचिव थिए, केपी ओली चाहिँ त्यसको महाकाली सन्धिको अध्ययन गर्ने कार्यदलको संयोगित दल थियो।
कार्यदल संयोजक,
यी दुईटाले मिलेर एमालेलाई पनि त्यसमा फसाए होइन, पछि फुट्यो।
तर एमाले फुट्यो त्यसपछि होइन।
मैले भन्नु खोजेको भने त्यस कारण यस प्रकार हाम्रो बाह्य शक्ति चाहिँ 46 सालपछि होइन चाहिँ बाह्य हस्तक्षेप बढे। एकापट्टि शान्ति क्षेत्रको प्रस्तावलाई खारेज गर्नु पर्यो, दलहरूले नै गरे, यसको निम्ति राजाले नै प्रस्ताव राखेको, राजा त दोषी हुने कुरै भएन, दलहरू नै दोषी हुन्। त्यसपछि एकीकृत महाकाली सन्धिमा पानी बिजुली विभाजनमा असमान छ। विगतमा त्यो नहर बनाएको टनकपुर शारदा ब्यारेज र यो टनकपुर ब्यारेज बनाउँदा नेपाली भूमि जुन प्रयोग भएको छ त्यो ब्यारेजमा त्यसको पुरा मुआवजा नपाएको। तेस्रो कुरो अब पानी बिजुली बाँड्नमा 50-50 गर्न भारतले नमानेको अवस्था र पानी काली नदीको मुहान भनेको लिम्पियाधुरा हो भन्ने कुरा स्वीकार नगरेको होइन। अनि यही मुहान नतोकेको हुनाले नै 2076 सालको कार्तिकमा आएर इन्डियाले हाम्रो 400 वर्ग किलोमिटर जमिनलाई आफ्नो नक्सामा राख्यो। अनि यो राष्ट्रघाती सन्धि गर्यो, यो दलहरूले नै गरेको नि, राजाको विरोध हुँदाहुँदै गरेको। खुकुलो नागरिकता नीतिले त्यसबेला राजाको अधिकार थिएन, त्यस्तो विधेयकलाई तत्कालीन राजाले सर्वोच्च अदालतमा पठाउनु भयो, संविधानले दिएको अधिकार अनुसार सर्वोच्च अदालतले खारेज गरिदियो। आखिर राजाले त देशको नागरिकतामा विदेशीहरूलाई अनुचित ढङ्गले नागरिकता नपाउन् भन्ने कुरामा राजाको सचेत भएकै देखिन्छ नि त, त्यो गरे। अब आइएनजीओहरू खोलेर भरमार रूपमा यहाँ धर्म परिवर्तन गर्ने, यहाँ जनताको बिचमा चाहिँ भन्न साम्प्रदायिकता फैलाउने काममा मद्दत पुर्याइयो, यी दलहरूले नै गरेको। अनि 63 सालको त्यो परिवर्तनपछि पनि 63 सालमा राजालाई हटाएपछि अब आएर भनौँ न 78 सालको माघ 15 गते, फागुन 15 गते काङ्ग्रेस, एमाले, माओवादी यिनै दलहरू मिलेर एमसिसी जस्तो नेपाललाई उपनिवेश बनाउने सम्झौतालाई संसदबाट पास गरेर कानुनको रूप दिए। यी दलहरूले नै गरेको हो नि। अरू विभिन्न किसिमका भनौँ न जस्तो नेपालमै एउटा कुनै मुलुकलाई प्यारलल बजेट चलाउने अधिकार दिनु होइन, अब तमसुक नहेरिकन 10,000 मेगावाट विद्युत व्यापार सम्बन्धी सही कागजमा सही गर्नु प्रचण्डहरूले होइन। अब त्यस्तै यो राष्ट्रिय परिचय पत्र र आधार पत्रलाई एकैचोटि मिसाएर हाम्रा सबै डेटाहरू विदेशी मुलुकलाई सुम्पिने गरी त्यसलाई सञ्चालन गर्ने कुरा गर्ने जस्ता कुराहरूले एकपछि अर्को गर्दै राष्ट्रका अधिकारहरू खतम हुँदै गएका छन्। र 63 यो त्यो सम्झौतापछि जुन 65 सालको वैशाख जेठ 15 गते राजालाई विस्थापन गरेपछि ती काम झन् अगाडि बढे होइन। त्यसकारण यसप्रति त विरोध बढ्दै गएको हो। तर यो 72 सालको असोज 3 गते संविधान जारी गरेपछि संविधानले देशलाई गणतन्त्र भनौँ, सङ्घीय भनौँ, त्यसलाई धर्मनिरपेक्ष भनौँ, त्यसलाई उदारवादी आर्थिक विकास गर्छ भनेर गफ लगाए, हाम्रो तटस्थ परराष्ट्र नीति छ, यी सबैको विपरीत काम हुँदै गएपछि र देशमा चाहिँ भनौँ उदारवादी अर्थतन्त्र लागू गरेर धनी गरिबको खडल बढाउने, गरिबी बढाउने, महँगी बढाउने, बेरोजगारी बढाउने, विदेशमा जाने बाध्यता सिर्जना गर्ने, देशका हक अधिकार खण्डित हुने, देशलाई चाहिँ भनौँ न एकैचोटि तीन खाले भनौँ न ढङ्गले देशलाई नजिकको छिमेकीले, युरोपले, पश्चिम अमेरिकाले आफ्नो आफ्नो हितमा नेपालमा हस्तक्षेप गर्ने काम बढेर अहिले देश चाहिँ एउटा लथालिङ्ग जस्तो स्थितिमा आएको छ।
भन्छ अहिले जुन आन्दोलन अगाडि बढिरहेको छ नि महासचिव, अलिकति रोके, तपाईँले यो कुरा चाहिँ आफ्नो बुझाइ र विगतको इतिहास अथवा घटनाक्रम आफ्नो तर्फबाट, आफ्नो दृष्टिकोणबाट प्रश्न पार्नु।
मैले भने मैले अलिक टुङ्गाइदिएँ होइन, तर जोडेर भनिदिन्छु अहिले। अनि यस्तो भइरहेको छ होइन, सुन्नु यस्तो कुराले गर्दा जनतामा जुन असन्तुष्टि आइरहेको छ, यो असन्तुष्टिलाई समेत प्रयोग गर्दै राष्ट्रवादीहरूले राजालाई विश्वासघातपूर्वक हटाइएको विषय जो 65 सालदेखि उठाउँदै थिए त्यसलाई उनीहरूले अहिले सशक्त ढङ्गले उठाउन थालेका छन् होइन।
अब राजा आउन सम्भव छ यो आन्दोलनबाट? होइन, जनआकर्षण बढेको जस्तो देखिन्छ होइन, सहभागिता अलिकति बढेको, के किन आकर्षण चाहिँ किन बढिरहेको छ?
बढ्यो। अनि यो भनेको चाहिँ के भने यी दलहरूले जुन किसिमको 72 सालको संविधानमा गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता लगायतका परिवर्तनहरू आए, त्यस अनुरूप जुन जनताको हितमा परिवर्तन उपलब्धि हुनुपर्थ्यो त्यो भएन। अब डेमोक्रेसी भनेको होइन, व्यवस्था फेरियो, तर जस्तो लोकतन्त्र भन्नु चाहिँ फेरिएन।
व्यवस्था फेरिए पनि अवस्था फेरिएन खासै होइन, नागरिकको जीवनको स्तर फेरिएन।
यसै भन्नु अधिकार भनेको के भने लोकतन्त्र भनेको धनतन्त्र, लुटतन्त्र, शक्तितन्त्र, सत्तातन्त्र भइदियो। अब यो व्यवस्था भनेको कुरो भागभन्डाको व्यवस्था भइदियो।
गृहमन्त्री नै अहिले भिजिट भिसा प्रक्रियामा जोडिनु भएको छ, संसद अवरुद्ध छ अहिले, संसद चल्न सकेको छैन, राजीनामा नदिएसम्म चल्न दिँदैन भनिरहेछन्।
अनि त्यसपछि चाक्री, गरिबी, महँगी, बेरोजगारी बढ्यो, भ्रष्टाचार बढ्यो, होइन, करोडौँको सङ्ख्यामा मान्छे बाहिर काम गर्न जान बाध्य हुनु पर्यो परिवार छोडेर।
हो
यस्ता कुराले गर्दा जनजीवन झन्झन गरिब, झन्झन तहस भएको छ। के
होइन, यो आन्दोलनले राप्रपाको नेतृत्वमा हुन त राप्रपा भन्दा पनि अहिले राप्रपाले पनि पहिले घोषणा गरेको, अहिले त राष्ट्र संस्था पुनर्स्थापनालाई गठित नवराज सुवेदीको नेतृत्वमा संयुक्त जनआन्दोलन समिति जो भनेको छ उसले 15 गतेबाट निरन्तर आन्दोलन गर्ने भनिराख्दाखेरि चौथो दिनसम्म लगातार पाँचौँ दिन 19 गते चाहिँ अब उपत्यका बन्दको कुराहरू गरेको थियो। अघि मैले पृष्ठभूमिमा भने कमल थापा लगायतका केही नेताहरू 8 जना व्यक्तिहरू पक्राउ परेको थियो, तर अब सरकारले प्रहरीले छाडेपछि अहिले उपत्यका बन्द घोषणा फिर्ता भयो। यो सबै घटनाक्रम जुन अगाडि बढिरहेको छ, गतिविधिहरू अगाडि बढिरहेको छ, सरकार एकपछि अर्को गर्दै प्रदर्शन रोक्ने, जस्तो अहिले तपाईँको कोटेश्वरदेखि बालकुमारी मन्दिर, कोटेश्वरको पुलदेखि बालकुमारी मन्दिर, अनि यहाँ सिफल चौर र अनि त्यसपछि बल्खु क्षेत्रमा, यो 3 क्षेत्र बाहेक अरू कुनै पनि ठाउँमा प्रदर्शन गर्न नपाउने भनेर निषेधाज्ञा जारी गरेको अवस्था छ। यी सबै घटनाक्रमले राजावादी अलिकति आक्रमण हुँदै गएको, सरकार अलिकति डिफेन्सिभ बन्दै गएको जस्तो देखियो। यो हिसाबले के राजा ल्याउन सम्भव छ यो आन्दोलनले?
यस्तो तपाईँले प्रश्नमै मैले भन्नुपर्ने सबै कुरा भन्नुभयो होइन, त्यही कारण मैले धेरै नभनौँला। मैले कति भन्छु भने जस्तो भन्नु, यो मैले अघि नै भने कि यो चाहिँ सिँगारी हराउनु चितुवा कराउनु जस्तो पनि भयो। राजालाई हटाउनु अनि सँगसँगै देशलाई विदेशीहरूले हस्तक्षेप गर्दै जानु, अनि देशमा गरिबी, महँगी, बेरोजगारी तमाम कुराहरू बढ्नु, अर्थतन्त्र भनौँ ध्वंसको दिशातर्फ अगाडि बढ्ने कुराले गर्दा जनतामा यो सरकारले जुन ढङ्गले शासन चलाइरहेको छ, भ्रष्टाचार बढाइरहेको छ, जनतालाई विदेश जान बाध्य पारिरहेको छ आदि इत्यादि कुराले गर्दा जनतामा असन्तुष्टि, आक्रोश बढ्यो। अनि यस कुरा सँगसँगै जनताको विरोधको सँगसँगै अब 2065 सालको जेठ 15 देखि राजाको विरुद्धमा राजालाई विश्वासघात गरी निषेधको ढङ्गले राजालाई विस्थापित गरियो भन्ने आवाज जुन राष्ट्र राप्रपाहरूले मधुरो ढङ्गले त्यस बेला उठाइरहेका थिए, अहिले त्यो सशक्त भएको छ। यसरी अगाडि बढ्यो, यो अगाडि बढिरहेछ होइन,
अहिले सबै एक भएको छन्, कमल थापा एक भएको छन्, किशोरबहादुर विष्ट, लिङदेन,
ठिक छ, यसरी त्यो बढिरहेको छ। र अब योमा क्रमशः तपाईँले भने जस्तो यसमा विभिन्न नाममा सङ्गठित भएर अनेकतामा रहेकाहरू पनि आन्दोलनको क्रममा सरकारकी दमनबाट शिक्षा लिँदै चैत 15 को सरकारले जुन दमन गर्यो, 95% दमन सरकारकै तर्फबाट भएको देखिन्छ, 5% चाहिँ आन्दोलनकारीमा रहेका केही कमजोरीलाई पनि दुरुपयोग गरेको देखिन्छ होइन। तर यसरी गर्दै गएपछि अब यी राजावादी
यो पुग्ला, निष्कर्षमा पुग्छ, राजा ल्याउँछ त यो आन्दोलनले पुनर्स्थापित गर्छ?
राष्ट्रवादीहरू अलिक त्यसबाट शिक्षा लिएर एकजुट हुँदैछन्, एउटा यो कुरा हो। तर अहिले कुरा म बाहिरबाट हेर्दा म के देख्छु भने उनीहरूको आन्दोलन चाहिँ उनीहरू सक्रिय हुँदै गएकोले उनीहरू होसिएका पनि हुन्, तर उनीहरूले सरकारले चाहिँ एउटा भनौँ योजनाबद्ध ढङ्गले दमन गर्न सुरु गरेपछि उनीहरूले यसलाई अलिक अलिक गम्भीरतापूर्वक लिएर एकताबद्ध हुन थालिरहेका छन्, एकापट्टि हो। तर म के देख्छु भने अहिले पनि यी दल, जुन आन्दोलनकारी दलहरू छन् होइन, जसले राज संस्थालाई पुनर्स्थापित गरौँ भनिरहेका छन्, तर उनीहरूको आन्दोलनमा केही केही यी दलहरूको कुशासनबाट असन्तुष्ट र आक्रोशित भएका मान्छेहरूको पनि थोर बहुत सहयोग भए पनि वास्तवमा अहिले यो आन्दोलन किन ठिङ्गुरिएको छ भने यो केही पहिलेको तुलनामा चैत 15 को तुलनामा केही बढेको जस्तो देखिए पनि किन ठुङ्गिरहेको छ भने यो आन्दोलन भइरहेको छ दुईटा कारणले।
हो हो
एउटा यी सत्ताधारी संसदवादी दल काङ्ग्रेस, एमाले, माओवादी पनि सत्ताधारी दलै भयो, यिनीहरूले गलत कुरा गरेकोले गर्दा जनताको असन्तुष्टि र आक्रोश बढेको बढेछ, यिनीहरूले आफूलाई सुधारेकै छैनन्।
हो, लाभ भयो उनीहरूलाई आन्दोलनमा।
एउटा यो कारणले आन्दोलनमा धुकधुकी छ।
हो,
अर्को कुरो राप्रपाले राजाप्रति भएको विश्वासघातलाई पनि गम्भीरता, झन्झन गम्भीरतापूर्वक लिइरहेको हुनाले यी दुईटा कुराले गर्दा बाँचेको छ। तर यतिले यो आन्दोलन बढ्दैन। जस्तो भनौँ यो आन्दोलन चाहिँ अगाडि यसमा मैले कमी के देख्छु भने यी दल जो अहिले पूर्ण लोकतन्त्र सहित राजा ल्याउने भनेर कतिपय राष्ट्रवादी नेताहरूले भनेको सुन्छु होइन। तर के भने अब यी संसदवादी दलहरूले निरन्तर के भन्दैछन् भने राजा आउनु भनेको प्रतिगमन हुनु हो, निरङ्कुश मुख थुन्नु हो, जेल कोच्नु हो, जनतालाई विकास रोक्नु हो, अन्धकार युगमा जानु हो भन्ने जुन प्रचार गरिरहेका छन्। अब र यस्तो स्थितिमा जनता चाहिँ एकापट्टि यी संसदवादी दलहरूको कुशासनबाट आजित छन्, भ्रष्टाचारबाट आजित छन् होइन। उनीहरूको जुन मनोमानी छ, यिनीहरूले राज्य नै 3-4 दलले कब्जा गरेका छन्, उनीहरूले भागभन्डा गरेर खाइरहेका छन्। यसबाट जनता निरन्तर असन्तुष्ट र आक्रोशित छन्। तर यी संसदवादी दलले जुन प्रचार गरिरहेका छन् त्यो प्रचारले गर्दा यो अहिलेको व्यवस्था गयो भने, यही खराब पनि गयो भने योभन्दा झन् खराब आउने हो कि राम्रो आउने हो भन्ने कुरा जनतामा, धेरै जनतालाई थाहा छैन, आशंका छ क्या। किनभने यी ठुला संसदवादी दलहरूले अघि भने जस्तो प्रचार गरिरहेका छन्। अनि यो संसदवादी जुन अहिले पूर्ण लोकतन्त्र सहितको राज संस्था ल्याउँछु भनेर लाग्नेहरू जुन छन्, यिनीहरूको कमी के छ भने यिनीहरूले वास्तवमा राजा आउँछ भने कस्तो राजा आउँछ होइन, जस्तो संसदवादी सुन्नुहोस् सुन्नुहोस् न, अनि सुन्नुहोस् न,
होइन, उनीहरूले त राप्रपाले त नवीन समयबारे गरौँ, अहिलेको राष्ट्रपति ठाउँमा राजा राखौँ, प्रधानमन्त्री बन्न चाहे यो नवीन समय आउनुहोस् केपी ओली प्रधानमन्त्रीज्यू भनिसक्नु।
त्यतिले सुन्नुहोस् न, सुन्नुहोस् सुन्नुहोस् न, त्यतिले पुगेन नि त। अब
राजाको ठाउँमा राष्ट्रपति ठाउँमा राजा राख्ने मात्रै कुरा गरेका छन्।
अनि त्यतिले पुगेन नि त। यिनै राजाको पनि समयमा जे कारणले भए पनि यिनै राजाको टाइममा 2058 सालमा पनि 59 सालमा पनि प्रजातन्त्रमाथि प्रहार भयो। त्यस कारणले जनताले त राजा संवैधानिक भन्दा भन्दै पनि निरङ्कुश भए, यो त देखेको छ नि जनताले होइन। त्यस कारणले
मान्छे म तपाईँलाई अलिकति रोकिहालेँ, जस्तो एउटा कुरा चाहिँ
मैले सुन्नुहोस् न, मैले तपाईँलाई भन्छु, उनीहरूको कुरा राजा आउँछ संवैधानिक भएर आउँछ भन्ने मात्रैले पुगेन के, त्यो पुगेन। उनीहरूले जस्तो संसदवादी दलहरूले भनिरहेका छन् कि राजा आउनु भनेको चाहिँ प्रतिगामी आउँछ, प्रतिगामी भनेको 63 साल वैशाख 10 गते जुन सहमति भयो त्यसको विपरीत हुने निरङ्कुश हुने राजा आउँछ भन्ने हो। अब म अनि यो होइन भने, यस्तो होइन भने यिनीहरूले लिखित रूपमा लेखेर यी आन्दोलनलाई हाँक्नेहरूले आधिकारिक ढङ्गले हामी यस्तो हो, यो चाहिँ राजा आउँछन् भने यो 63 साल वैशाख 10 गते जुन पूर्ण प्रजातन्त्रको सहमति भयो त्यसभन्दा पछाडि होइन, त्योभन्दा अगाडि बढ्छ देश भन्ने लिखित कुरा गरेर उनीहरूको त्यसमा आएको छैन। कस्तो राजा भन्ने कुरा पनि एउटा प्रष्ट कुरा हो। यो समस्या अहिले
यहाँनिर मैले यहाँसँगै जिज्ञासा राख्न खोजेको एकछिन
विस्थापित भएपछि न, विस्थापित भएपछिको राजामा समस्या भन्दा पनि यो पूर्ण प्रजातन्त्र सहितको राज संस्था हुनुपर्छ भन्नेहरूको कार्यक्रममा रहेको अस्पष्टता यो कमजोरी हो। त्यस कारण यो यसले गर्दा ठुलो समुदाय मान्छे चाहिँ राजनीतिक चिन्तन भविष्य कस्तो हुन्छ, यो अहिलेको अवस्था बदल्यो भने कस्तो हुन्छ, योभन्दा राम्रो हुन्छ कि खराब हुन्छ, पुगेन
अन्यलता बढाएछ त्यसो भए जनतामा होइन, राजा राजा मात्रै भएर त्यो निरपेक्ष ढङ्गले त्यसरी भनेर पुग्यो, सापेक्षिक ढङ्गले जानु पर्यो।
प्रष्ट ढङ्गले ठोस रूपमा 63
यहाँनिर एउटा कुरा चाहिँ मान्छे मैले भन्नु खोजेको थिएँ, जस्तो अब सक्रिय राजतन्त्र भनेर भनिराख्दा पनि फेरि 2061 माघ 19 गते फेरि पुरै सर्वे सर्वा भएर सत्ता हातमा लिने गर्दाखेरि पनि निरङ्कुश हुने त्यो चिन्ता होला। फेरि अब तपाईँले अघि उल्लेख गर्नुभएको थियो नि, हिजो दलहरूले 2053 सालमा महाकाली सन्धि गरे भनिराख्दै त्यति बेला संवैधानिक अवस्थामा राजा थियो, त्यसरी फेरि त्यति बेला राजाले दलहरूले गर्ने राष्ट्रियता विरोधी अथवा राष्ट्रघातको पनि रोक्न नसक्ने भने जुनसुकै तन्त्रको राजा, जुनसुकै अवस्थाको राजा भए पनि त्यसले त खास असर पार्ने त देखेन। एउटा सक्रिय राजतन्त्र हुँदाखेरि निरङ्कुशताको डर भयो, अनि एक ढङ्गले निष्क्रियता अथवा संवैधानिक रूपको भयो भने फेरि दलहरूले गर्ने राष्ट्रघात नरोक्ने भयो।
हो
अनि कसरी हामी प्रश्न हुने?
त्यसै सुन्नुहोस् न, त्यही यो स्पष्ट गर्नु पर्यो नि त। जसले चाहिँ पूर्ण लोकतन्त्र सहितको राज संस्था भन्नेले यो कुराहरू केही अधिकार नभएको राजा आउँदा पनि केही हुँदो रहेछ, अनि अधिकार दियो भने जनताको अधिकार खोसिने हो कि भन्ने डर छ।
केही हुँदैन, रोक्नै नसक्ने राजा
यसलाई यो प्रश्नलाई कसरी हल गर्छन् त?
हो। यसमा डिबेट हुनु पर्यो।
यो जनताको जुन प्रश्न हो यो जनताको यिनीहरूले हल गरेका छैनन्। एउटा कुरा के भने अहिले जनताले राजा आउनलाई जनता आउन् भनेको जनताको अधिकार खोज्ने राजा आउन् भनेको जस्तो मलाई लाग्दैन, जनताको भावना बुझ्दा होइन।
ओहो
र जनता राजा आएपछि नि राजाले नि कुलो पैनी खनेर बाटोघाटो बनाइदिएर देश विकास गर्नु भन्ने पनि जनताको माग होइन होला। यो त दलको काम हो, सरकारको काम हो होइन। तर के भने राजा चाहिँ राजा कमजोर हुँदै गएपछि देशमा 46 सालपछिदेखि निरन्तर देशको अधिकार कटौती भए। मैले एकचोटि उल्लेखै मात्रै गर्ने भने शान्ति क्षेत्रको प्रस्ताव दलले नै खारिज गरे, राष्ट्रघाती असमान राष्ट्रघाती महाकाली सन्धि दलहरूले नै गरे, खुकुलो नागरिकता लिएर विदेशीहरूलाई धेरैभन्दा धेरै विदेशीलाई दलहरूले नै हुले होइन। त्यस्तै बाह्य शक्तिहरूको आइएनजिओबाट यहाँ देशमा सद्भाव भड्काउने गरी बाह्यलाई यहाँ धर्म परिवर्तन संस्कृति परिवर्तन गर्ने दलहरूले नै गरे। पछि महाकाली के अरे एमसिसी जस्तो गरेर नेपाललाई विदेशी मुलुकको उपनिवेश बनाउने जस्तो काम दलहरूले नै गरे। दलहरूले नै देशमा विदेशी मुलुकलाई बजेट चलाउने अधिकार दिए, विदेशी मुलुकको इम्बेसीलाई। अब हाम्रो राष्ट्रिय सुरक्षालाई आघात पुग्ने कामहरू गरे, यो राष्ट्रिय परिचय पत्र र यसलाई विदेशीको जिम्मामा लगाउने भएर। त्यस्तै अब तमसुक नहेरिकन 10,000 मेगावाट बिजुली बिक्री गर्दा जलस्रोत र हाम्रो जलविद्युत विदेशीहरूको एकलौटी पन्जामा जाने जस्तो काम गरे। यस्ता काम गरेर अझै पनि देशको अधिकारलाई बिक्री गर्ने कामहरू भइरहेका छन्। खानी खोला पानी, खानी पानी खोला नालाहरू विदेशीको जिम्मामा भइरहेका छन् र त्यस कारण यो देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डता, यसको प्राकृतिक स्रोत जगिएन भन्ने जनताको गुनासो। त्यस कारण अब एउटा रिडल के हो भने तपाईँ अघि भने जस्तै अब अधिकारविहीन राजा आउने हो भने, केही गर्न नसक्ने आउने हो भने उसले जनताको कसरी यी कुरालाई कसरी जोगाउला, अधिकार दिने हो भने कसरी डेमोक्रेसी होला भन्ने जुन प्रश्न छ नि, हो यसको जवाब त आन्दोलनकारीले दिनु पर्यो नि त।
राष्ट्रघातको सम्झौता रोक्न नसक्ने। हो हो,
मेरो विचारमा के हो भने उनीहरूले होइन अहिलेसम्मको राजाका वक्तव्यहरूलाई हेर्दा र यिनीहरूकै पनि कुरा सुन्दा मैले के छ भने राजाले राजकीय सत्ता र सार्वजनिक सत्ताको स्रोत जनता नै हो भने अब त्यो राजकीय सत्ता भन्नाले के बुझ्यौँ भने संविधान कानुन बदल्ने, सरकार बनाउने, गठन गर्ने, विघटन गर्ने जस्ता अधिकार राजाको हुँदैन भन्ने कुरा हो।
तपाईँको दृष्टिकोण चाहिँ के हो त यस? हो हो
अब यो चाहिँ यसमा कायम रहन्छु भन्ने विषयमा 63 साल वैशाख 10 गतेको कुरालाई पटक पटक राजाले अस्ति वैशाख 1 गतेको सन्देशमा पनि होइन नागरिक स्वतन्त्रता भन्दा ठुलो प्रजातन्त्र दुनियाँमा छैन भनेर होइन जनप्रभुसत्तालाई स्वीकार गरेको कुरा राखेको छ। राजकीय सत्ताको स्रोत जनता नै हो भन्ने कुरालाई पनि भनेका छन्। तर यी दलहरूले भनेका छैनन्। जो पूर्ण लोकतन्त्र सहितको राजतन्त्र भन्नेहरूले त्यो प्रश्न तपाईँले भनेको अधिकार बेगरको आयो भने कसरी रक्षा गर्छ, अधिकार दिने भने कसरी डेमोक्रेसी हुन्छ भन्ने तपाईँको प्रश्नको हल गरेको छैन। यो हल के हो भने जस्तो जनताले के भनेको लाग्छ भने जनताले राजाको तिनवटा भूमिका बारेमा जनताले सोचेको हुनुपर्छ मेरो विचारमा। यो एउटा कुरा त के हो भने अहिले 46 सालपछि यता कुनै पनि दल, कुनै पनि नेता देशको सिङ्गो नेपाली जनताको एकताको प्रतीक हुन सकेन, राष्ट्रिय एकताको प्रतीक हुन सकेन।
हो।
अब हुन त पृथ्वीनारायण शाहले यिनकै पुर्खाहरूले एकीकरण गरे, त्यस बेलाको सामाजिक मान्यता भिन्नै थियो होइन, धर्म संस्कृति सोसल रिलेसन बेग्लै थिए, विभेद असमानताहरू पनि थिए। त्योभन्दा अहिले देश धेरै अगाडि आइसकेको छ। अहिले चाहिँ सबै जातिहरू समान हुन्छन्,
पृथ्वीनारायण शाहको कुराहरू चाहिँ म एउटा कुरा खुट्याइहाल्छु। यहाँ सूर्य थापा जो नेकपा एमालेका नेता हुनुहुन्छ, प्रतिनिधि सभा सदस्य, पूर्व मन्त्री पनि हुनुहुन्छ, उहाँले चाहिँ अहिले सार्वजनिक लेखा समितिमा संसदको एउटा समितिमा के भन्नु भने पृथ्वीनारायण शाहको फोटो राखौँ देशको नोटमा भन्ने कुरा आयो। पृथ्वीनारायण शाह फोटो राख्ने कुरा चाहिँ तपाईँलाई कतिको जायज लाग्छ?
एकदम राम्रो, त्यो राख्नै पर्छ, त्यो राख्नुपर्छ, त्यो एकदम उचित हो। यदि सूर्यले भनेका छन् भने सूर्यलाई मेरो धन्यवाद छ।
सूर्य थापाले उठाउनुभयो प्रश्न, त्यो विषय उठाउनु भयो
अब त्यो उठाएको हो नि, त्यो राम्रो कुरा हो, यो हुन बहुत जरुरी छ। अब उनकै होइन होइन सुन्नु होइन यसो होइन छन् त्यो होइन नबुझेर देशलाई नबुझ्ने अनि सुन मान्छेले होइन देशलाई सिङ्गो यसो होइन त्यस्तो पृथ्वीनारायणको उनको पृथ्वी पथको कुरा पढ्ने हो भने त, उनको उपदेश हेर्ने हो भने त सबैले आफ्नो आफ्नो कुल धर्म पालन गर्नु, उनीहरूको हिन्दू राष्ट्र बनाउनु भनेको छैन होइन।
मलाई त्यो के सम्मान हुन्छ, तर कतिपयले त पृथ्वीनारायण शाहलाई थुक्नेहरू पनि छन् नि त होइन, जसले गर्दाखेरि अरूको भाषा धर्म संस्कृति नास्यो र नेवारहरूको नाक काट्यो भनेर कीर्तिपुर डाँडामा अहिले पनि थुक्नेहरू छन् नि।
त्यो त्यो होइन केही कुरा भयो होला थिएन एउटा हो।
त्यो 27 गते थुक्न जान्छन् त्यहाँ पृथ्वी जयन्तीको दिन,
त्यस बेला कीर्तिपुरीहरूले पृथ्वीनारायण शाहका फौजहरूलाई त्यहाँ एक्लै पारेर धेरै पेलान गरेको अवस्थामा केही दण्ड दिनको लागि केही मान्छेको नाक कान चुसा चुसा काटेका हुन्।
17 किलोसँग नाक काटे।
अनि तर यो ब्रिटिसहरूले जसलाई चाहिँ नेपालले चाहिँ ढिम्किन दिएन, उनीहरूले लेखेको किताब हो नि। 17 धार्मीको नाक काट्यो भने त्यस बेला मान्छेको नाक कान काटेर 17 धार्मी एक धार्मीमा 2.5 किलो हुन्छ, अनि त्यत्रै धार्मिक नाक हुने त कीर्तिपुरको जनसङ्ख्यै थिएन त्यस बेला। यो सब झुटो कुरा हो। होला नि त्यस बेला केही मान्छेहरूलाई सिधै मार्नुभन्दा चुस्सा चुस्सा नाकको टुप्पो काटिदिएर जीवित छोडेको होला, त्यस बेलाको त नरम सजाय हो।
सजाय त सजाय नै हो, त्यसलाई मैले समर्थन गरेको होइन, तर मार्नुभन्दा अलिकति नाक काटेर जिउन छोड्नु अलिक बेग्लै हो नि त। त्यस्तो भएको होला। त्यो अत्याचार धेरै ब्रिटिसहरूले पृथ्वीनारायण शाहले नगरेका धेरै कामहरू गरौँ भनेर धेरै अफवाह लेखेर पृथ्वीनारायण शाहकोले नेपाललाई एकीकरण गरेर अङ्ग्रेजको कमान्ड कन्ट्रोलमा आउन दिएन भनेर
अरू जात जातिको चाहिँ धर्म र संस्कृति मेट्ने काम भयो, खालि एकल
होइन होइन अनि यसो एउटा कुरा के भने उनले मोटो रूपमा अब त्यस बेला सामन्ती कालमा जुन जुन वंशले जित्यो उही वंशको राजधानी चल्थ्यो। किराँतको भएको बेला देशभरि किराँतै किराँत थिए होला, सबै नेवार भएको बेला उनीहरूकै भयो होला, शाह भएको बेला उनीहरूकै भयो। यो पुरानो मान्यता हो। त्यस बेला त कुनै पोलिटिकल पार्टी थिएन नि त। अहिले पो पोलिटिकल पार्टी छ, कोही मार्क्सवाद अनुसार देश चलाउँछु भन्छ, कोही डेमोक्रेटिक सोसियलिजम अनुसार चलाउँछु भन्छ। अनि उनले विभिन्न जातिका मान्छे, महिला पुरुष, विभिन्न जात जातिकालाई एउटै पार्टीमा राख्छ।
सबै
अब त्यस बेला त के भने जो जुन जुन कुलले राज्य गर्यो उसले आफ्नो कुल वरिका भाइ भारदारहरू, आफ्नो नाता कोता, इष्टमित्र आदिलाई लिएर शासन चलाउने न हो। मान्छे शासन चलाउनु त एउटा टिम त चाहियो, एउटा हुद्दा चाहियो। अहिले पो दल छ नि त, त्यस बेला त दल बनेका थिएनन्। त्यही कारण जातीय आधारमा नै चल्थे। उहिले नेपालमा मात्रै होइन, विश्वभरि नै त्यस्तै थियो होइन। त्यस बेला नेपालमा चाहिँ त्यसरी भयो भनेर चाहिँ अहिले आरोप लगाउनु बेकारको कुरा हो, किन त्यस बेलाको चलनै त्यही थियो। त्योभन्दा दलको विकास भइसकेको थियो। अहिले दलको आएपछि पनि अहिले पनि जातिको पछि लाग्नु अहिले पो गलत हो त। अहिले दल आएपछि दलमा लाग्नु अनि त उनको कुरा त्यो कुरालाई टुङ्गाइदिउँ।
यहाँनिर अब महासचिव जस्तो अहिले अलिकति सर्टकट गरौँ।
तपाईँको कुरा भने नि, त्यही कारण उनीहरूले जस्तो भनौँ यो जुन ढङ्गले चाहिँ जुन छ कस्तो राजा भन्ने विषयमा यी दलहरूले, यो अभियानकर्ताहरूले त्यसको डिटेलमा लेखेका छैनन्, उसको कुनै प्रोग्राम मैले देखेको छैन। दोस्रो कुरा के भने उनीहरूले अब नेपालको डेमोक्रेसीले खालि वेस्टर्न टाइपको डेमोक्रेसी अथवा भन्नु सार्वजनिक नागरिक स्वतन्त्रता मात्रै दिएर पुग्दैन। वास्तवमा हाम्रो डेमोक्रेसीले देशलाई पनि जोगाउनुपर्छ। त्यसो 46-7 सालमा पनि डेमोक्रेसी ल्याइयो, तर देशप्रति राष्ट्रियताप्रति ध्यान गइएन। त्यसबेला यदि राजा महेन्द्रले विधानसभाको जुन तुरुप त्यसबेला दिल्ली सम्झौताबाट नेपालमा थोपरिएको थियो, त्यसको अर्थ चाहिँ नेपालबाट राजा पनि हटाउने र नेपाललाई विदेशको कन्ट्रोलमा लैजाने हो भन्ने कुरा महेन्द्रले बुझेको हुनाले नै महेन्द्रले त्यसलाई पर सार्दै सार्दै तुहाइदिएर आज हामीहरू नेपाली भएर यो बातचित गरिरहेको छौँ।
यहाँनिर महासचिव जस्तो यहाँले अब राजाको बारेमा, राजाको शासनकालमा जति महिमा गाउनुभयो, गुणगान गाउनुभयो, तर तपाईँमाथि नै नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कटेलले होइन यो विषय आइहाल्यो के
त्यही कारण अनि मैले अनि टुङ्गो अनि पछि गर्नुहोस् न, मैले भने पछि आएन कि मेरो कुरा टुङ्गाउनु दिनुहोस् न, त्यसपछि तपाईँको कुरा अर्को सुरु गर्ने, यो त टुङ्गिएकै छैन।
ल
अब त्यस्तो देशलाई नबुझ्नेले त्यस्तो भन्छ क्या। मैले अघि नै भने नेपाली जनता दुईटा शोषणबाट पीडित छन्, बाहिर हैकमवादीहरूको शोषण उत्पीडन, देशभित्रको सामन्ती दलाल पुँजीपतिको शोषण उत्पीडन। अब भित्रको शोषण उत्पीडनलाई मात्रै देखेर हुँदैन, बाहिरी शोषण उत्पीडनले त देशै कब्जा हुन्छ। देशै पराधीन भयो भने तपाईँ हामी स्वतन्त्र हुन सक्छौँ? तपाईँ हामीले त्यो डेमोक्रेसी पाउँछौँ? जस्तो सिक्किम अब भारतमा मिल्यो, अब भारतले जे भन्यो त्यो मान्नुपर्छ र अब त्यहाँ खाना लाउन लत्ता कपडा आदि इत्यादि पाए पनि सिक्किमी जनताको हिजोको त्यो स्वतन्त्रता र त्यो सम्प्रभुता त उनीहरूले पाउँदैनन् नि त। त्यस्तै हो कि भने अहिले यी अब पूर्ण लोकतन्त्र सहितको राजसंस्था हुनुपर्छ भन्ने दलहरूले अथवा यी राष्ट्रवादीहरूले भनौँ छोटोमा, यी राष्ट्रवादीहरूले चाहिँ खालि अब यो जनताको यो संसदवादी दलको कुशासनबाट जनतामा आएको असन्तुष्टि र आक्रोशीलाई प्रयोग गर्दै राजामाथि भएको विश्वासघातको विरोध गर्दै मात्रै कुरा गर्दैछन्। यतिले मात्रै पुग्दैन, पुग्ने के भने यसपछि के हुने हो भन्ने कुरामा प्रष्ट पिक्चर दिनु पर्यो। अघि तपाईँले भन्नु राजा आउने हो भने अब संवैधानिक मात्रै भन्दा पनि त्यो निरङ्कुश हुन सक्ने रहेछ। त्यसकारण कस्तो राजा अनि उसले के कुरा गर्ने, उसले के चाहिँ गर्न पाउने, जस्तो राष्ट्रिय एकताको प्रतीक हुनु पर्यो, दल हुन सकेन।
नेपालको दुर्गमी महत्त्वका विषयमा उहाँले निर्णय गर्न पाउने कि नपाउने?
अनि दोस्रो कुरो, नेपालको संविधान दलहरूले बनाए 46 सालदेखि यता, अनि दलहरूले नै भङ्ग गरे। अब अहिले पछिल्लो भनौँ नि अहिलेको राष्ट्रपति पौडेलले अब यिनले नै संविधान विपरीत नागरिकता सम्बन्धी विधेयकलाई पास गरेर इन्डियामा भेटी चढाउन चाहिँ प्रचण्डलाई पठाए, संविधान विपरीत पास गरेर। अब लामो नजाउँ। त्यही कारण संविधानको प्रतिपालन होस् 2 नम्बर। 3 नम्बर, देशको स्वतन्त्रता, सार्वभौमसत्ता र भू अखण्डतामाथि विदेशीहरूले प्रहार गर्न नसकुन्। अब यी तिनवटा कुरा रक्षाको निम्ति जनताले राजा खोजेका होलान् मेरो विचारमा, होइन, खोजे होलान्। र ती कुरा कसरी गर्छन् त? जनताको अधिकार कटौती नहुने गरी, होइन, जनताको राजकीय सत्तामाथि कटौती नहुने गरी राष्ट्रिय एकताको प्रतीक हुन के के काम गर्न पाउने, के के गर्ने, संविधानको परिपालन गर्न के के गर्ने राजा अथवा राष्ट्र प्रमुखले, र यो स्वतन्त्रता सार्वभौमत्व अखण्डता जोगाउन राष्ट्र प्रमुखले के के गर्ने भन्ने विषयमा यो प्रश्न हुनु पर्यो होइन। र ती कुराहरू बाहेक जनताको राजकीय सत्ता अधिकारहरू खण्डित हुँदैन भन्ने प्रष्टता सहित आएको छैन। एक दोस्रो कुरा मैले लामो नभने पनि अहिलेको जुन यो संसदीय यो बेलायती वेस्ट मिनिस्टरियल प्रणाली छ, यो संसदीय प्रणालीबाट यो च्युत भइसक्यो। 7 सालमा पनि आयो, 46 सालपछि पनि आयो, संविधान सभापछि पनि सुधारिएर आयो, तर यसले जनतालाई केही डेलिभरी दिएन। यो चाहिँ भागबन्डा तन्त्रमा परिणत भयो। सबै भागबन्डा गरेर देश नै तिनवटा चारवटा दलको भनौँ न एउटा उनीहरूको सिन्डिकेटले चलाइरहेको छ। त्यस कारण उनीहरूको कब्जामा गयो देश, यस्तो हुनु भएन। साँचो अर्थमा संसदीय पनि नभएकोले अब अनि अर्को कुरा फेरि कुनै पनि सरकारले चाहिँ पुरो कार्यकारी काम गर्न पाइरहेको छैन। त यस्तो स्थितिमा यो पुरानो यो संसदीय वेस्टमिन्स्टर प्रणाली चाहिँ अभाव सिद्ध भयो, यसले डेलिभरी दिन सकेन। त्यो अहिले हामी पुँजीवादी प्रजातन्त्रमै छौँ। यही बहुदलीय प्रजातन्त्रभित्र यही भन्न उच्च स्तरको यो पूर्ण प्रजातन्त्रभित्र एउटा नयाँ प्रणाली आओस् होइन। यद्यपि कतिपय राप्रपाका मान्छेले पनि भनेको सुन्छु, तर त्यो लिखित रूपमा आएर जनजनमा जानु पर्यो होइन कि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री होस् र त्यो होस् र संविधानले अघि भनेका तिनवटा कुरा गर्ने अधिकार संविधानले दिनु पर्यो राष्ट्र प्रमुखलाई।
यिनीहरू त्यो त उठाइरहेछन्,
राष्ट्रिय एकताको प्रतीक हुन उसले के गर्न पाउने, संविधानको परिपालन गर्न उसले के गर्न सक्ने, र स्वतन्त्रता सार्वभौमत्व अखण्डतालाई जोगाउन उसले के गर्न सक्ने राष्ट्र प्रमुखले भन्ने कुरा सोचेर संविधानमा राख्नु पर्यो। त्यस कारण मैले त्यसलाई त्यो कुरा बुझाउन लागि संवैधानिक राष्ट्रवादी राष्ट्र प्रमुख, यो विदेश फ्रेन्डली प्रधानमन्त्री जस्तो विदेश फ्रेन्डली राष्ट्रवादी होइन, राष्ट्रवादी त्यो राष्ट्र प्रमुख होइन, त्यो चाहिँ राष्ट्रवादी राष्ट्र प्रमुख। त्यस कारण
राष्ट्रियताको प्रतीक भने त्यसरी व्याख्या गर्दा भयो।
तिनवटा कुरा, राष्ट्रियताको प्रतीक हुन के के गर्न सक्ने राष्ट्र प्रमुखले, संविधानको परिपालन गराउन के के गर्न सक्ने, के के गर्ने।
संविधानको संरक्षकको हिसाब
अब त्यो त अहिले नि डिटेल मैले यहाँ चर्चा पनि नगरौँ, तर त्यो विषय केमा हुने। तेस्रोको देशको स्वतन्त्रता सार्वभौमत्व अखण्डताको रखवाली गर्न राष्ट्र प्रमुखले के के गर्न पाउने, यी काम यी गर्न पाउने कुराहरू अब आन्दोलनपछिको संविधानमा यी कुरा थपिनुपर्छ, निर्दिष्ट हुनु पर्यो।
निर्दिष्ट हुनु पर्यो।
अनि त्यो गर्दाखेरि जनताको राजकीय सत्ता, जनताको सरकार बनाउने अधिकार, जनताको कानुन बनाउने अधिकार, संविधान बदल्ने अधिकारमा दखल नहोस्। त्यसकारण राजकीय सत्ता खण्डित नहुने गरी यी तिनवटा काम गर्नको निम्ति के अधिकार दिने, यो पछि नयाँ आउने संविधानमा लेखिनु पर्यो। त्यसकारण मैले भनेको संवैधानिक भने संविधानले लेखे अनुसार काम गर्ने, मैले भने यी तिनवटा कुरा संविधानमा उल्लेख हुनु पर्यो छलफल गरेर होइन। संवैधानिक राष्ट्रवादी, अब यो चाहिँ पृथ्वीनारायण शाहलाई निन्दा गर्ने होइन, पृथ्वीनारायण शाहले मारेर मात्रै एकता गर्ने निषेधको कुरा गर्थ्यो यो मान्छेले भन्ने, खड्गौली जस्तो पत्रु मान्छे होइन, यस्ता मान्छे नहुने होइन
उहाँले त आफू बाहेक अरू सबैलाई मार्ने मात्रै काम गरे भन्नुभयो।
भने फटाइ हो यो जुन इतिहास विरोधी कुरा हो होइन। तिनै
होइन, प्रचण्डले फेरि जेल हाल्नुपर्छ भने अलि धेरै राजाले बकबक गरे यस्तै गतिविधि गरे भने मुद्दा चला जेल हाल्नुपर्छ भन्नुभयो।
अनि यो कुरा टुङ्ग्याउन त पछि प्रश्न गर्नु होला। त्यही कारण यो होइन सही ढङ्गले हेर्ने यी तिनवटा अधिकारहरू, राष्ट्रिय एकताको प्रतीक हुने, संविधानको परिपालक हुने र स्वतन्त्रता सार्वभौमत्व अखण्डता नेपालको रक्षा गर्न के गर्न पाउने राष्ट्र प्रमुखले। राष्ट्र प्रमुख को जो हुन्छ, चाहे परम्परागत शक्तिबाट आएको राजा होस् अथवा जनताबाट दलदेखि बाहिरबाट निर्वाचित भएर आउने राष्ट्रपति होस्, उसले यी तिनवटा काम गर्ने कुरा संविधानमा लेख्नु पर्यो होइन। त्यसकारण संवैधानिक राष्ट्रवादी राष्ट्र प्रमुख। अब एउटै त भोलि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री जुन दलबाट निर्वाचित होला अथवा स्वतन्त्रबाट पनि भयो होला, त त्यही यदि दलबाट निर्वाचित हुन्छ प्रधानमन्त्री प्रत्यक्ष रूपमा भने त्योदेखि बाहिरबाट आम नागरिकबाट कस्तो किसिमको व्यक्ति छान्ने, त्यो एउटा कानुन बनाउनु पर्यो, कसरी राष्ट्रपति छान्ने र कसरी त्यसको निर्वाचन गर्ने, उम्मेदवार कसरी छान्ने, निर्वाचन कसरी गर्ने भन्ने नयाँ कानुन बन्नुपर्छ। त्यस कारण गैरदलीय राष्ट्रपति यदि परम्परागत राजा राष्ट्र प्रमुखमा आउन सक्ने स्थिति बन्दैन भने होइन, त्यस्तो बन्दैन भने गैरदलीय दलदेखि बाहिरबाट नागरिक समाजबाट एउटा नयाँ कानुन बनाएर त्यो कानुनले कस्तो मान्छेलाई छान्ने, कसरी छान्ने, बाह्य शक्तिले कम प्रभाव पार्ने गरी चुनाव गर्ने एउटा प्रणाली अगाडि सारेर ती अघि भने तिनवटा काम संविधानमा लेखिएको कामलाई पालन गर्ने भयो, पालन गर्नुपर्ने उनीहरूले संवैधानिक भनेको र राष्ट्रवादी राष्ट्र प्रमुख राष्ट्रप्रति समर्पित हुनु पर्यो, राष्ट्रवादी राष्ट्र प्रमुख बनाउने हो। यसरी यो आयो भने मात्रै अनि यसमा बिचमा चेक एन्ड ब्यालेन्स हुन्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री यदि काहीँ त्रुटि गर्यो अरे राष्ट्रको एकता अखण्डता आदि इत्यादिमा भने त्यसलाई कसरी रोक्ने, त्यसलाई चेक एन्ड ब्यालेन्स गर्नको निम्ति अरू पनि कुरा डेमोक्रेटिक संयन्त्रहरू बनाउन सकिएला होइन।
त्यसलाई पावर ब्यालेन्स कसरी गर्ने?
अहिले त्यो चाहिँ देशको स्ट्राटेजिक कुराहरूलाई निर्धारण गर्ने कुनै संयन्त्र पनि बनाउन सकिन्छ होइन। अनि कतिपय विधेयकहरू अथवा कतिपय त्यस्तो महत्त्वपूर्ण विधेयकहरूलाई त्यो संयन्त्रको जाँच गरेर मात्रै अगाडि बढाउनु पर्ने पनि व्यवस्था गर्न सकिन्छ। यी विभिन्न किसिमका छन्। अब यी सबै यो सानो छलफलमा मैले सामेल गर्न नसकौँला, त्यही कारण यसरी यो यस्तो किसिमको राष्ट्र प्रमुख भनेर यो व्याख्या भएन।
अब अलिकति अन्त्यमा विषयहरू चाहिँ
सुन्नुहोस् न, यसरी व्याख्या भएन। कस्तो राजामा यी कुराहरू पर्ने पर्यो उनीहरूले भनेका छैनन्। त्यसकारण खालि असन्तुष्टि र उनीहरूको विश्वासघातको विरोधमा मात्रै उफ्रिएर हुँदैन। जनताले खोजिरहेका छन् कस्तो आउँछ, यो कस्तो आउने कुराको क्लियर चित्र यिनीहरूले दिएका छैनन्।
हो भनेपछि क्लियर चित्र चाहिँ दलहरूले दिनु पर्यो, राजावादी आन्दोलनको नेतृत्वकर्ताले दिनु पर्यो,
अनि अहिले पूर्ण लोकतन्त्र सहितको राज संस्था आओस् भन्नेहरूले यो कुरो अगाडि सार्नु पर्यो एक। दोस्रो कुरो, यो व्यवस्था काम लागेन। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र अघि मैले भनेपछि संवैधानिक राष्ट्रवादी राष्ट्र प्रमुखको दोस्रो कुरा भयो। अब निर्वाचन प्रणाली त्यस अनुरूपको हुनु पर्यो। तेस्रो कुरा के भने देश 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 चाहिँ अब देश चाहिँ तहस नहस भएको छ, रातारात यसलाई बनाउनु होइन।
पूर्ण समानुपातिक भनिरहेको छ त।
देश यो आर्थिक निर्माण गर्ने पनि राजा आएर होइन, त्यो त दलले नै गर्ने हो। त्यही कारण अब अहिले 46 सालदेखि यता निजीकरण उदारीकरणको पक्षमा लागेर मिश्रित अर्थतन्त्रलाई तहस नहस पारेर अहिले दलाल पुँजीवादलाई बलियो बनाउने, गरिब र धनीको डिफरेन्सलाई फासोलाई बढाउने, गरिबी बढाउने, बेरोजगारी बढाउने जुन किसिमको अर्थतन्त्र छ यसको विपरीत होइन चाहिँ जनता सामाजिक न्याय गर्ने, देशलाई भनौँ आत्मनिर्भर बनाउने र भनौँ मिश्रित अर्थतन्त्रलाई अगाडि बढाउने त्यो विषयमा कस्तो कार्यक्रम हो भन्ने कुरा बुलेटमा आउनु पर्यो। यस्तो कार्यक्रम चाहिँ यी आन्दोलनकारी दलहरूले, यी राष्ट्रवादीले ल्याएको मैले देखेको छैन। यो उनीहरूको सबभन्दा ठुलो कमजोरी हो। यदि यो कुरालाई उनीहरूले हल गर्दैनन् भने मलाई लाग्छ यिनीहरूको आन्दोलन होइन।
राजा आएर पनि त्यसले तात्विक फरक पार्दैन,
पहिलो कुरा त यो चाहिँ होइन नाङ्लो ठटाएर हात्ती तर्साउने जस्तो कुराबाट राजा आउने कुरो पनि उठ्दैन।
हात्ती तर्छ।
हेर्नुहोस्, यदि अहिलेको यो व्यवस्था, अहिले हामी परिवर्तनको पाँचौँ उपचरणमा आएका छौँ होइन। मैले यति भनौँ जनतालाई, यति हो 7 सालको एउटा परिवर्तन, 46 17 सालको अर्को परिवर्तन, 46 सालको अर्को परिवर्तन, 63 सालदेखि 72 सालसम्मको अर्को परिवर्तन, अहिले चारवटा भयो, अहिले पाँचौँ परिवर्तनमा छौँ। यो पटक पटक परिवर्तन हुने नेपालको नियमै हो, यो यसको विभिन्न कारणले हो, त्यतापट्टि म गइनँ। किन अहिले हामी पाँचौँ उपचरण, परिवर्तनको पाँचौँ उपचरणमा आएका छौँ। यो परिवर्तन हुन अवश्यम्भावी छ र तर यो परिवर्तनको एजेन्डा प्रष्ट भएन। यो एजेन्डा प्रष्ट भएन, गर्दैनन् र यी आन्दोलनकारी राप्रपाहरू चाहिँ खालि यी संसदवादी दलहरूको कुशासनबाट भएका असन्तुष्टि विकृति आदिलाई मात्रै लिएर कुरा गर्छन् र अब राजालाई अन्याय भयो आउनुपर्छ भनेर पाखुरो मात्रै सुर्किन्छन् भने यी परिवर्तन हुँदैन होइन। अब यो अहिले हामी पाँचौँ परिवर्तन, हाम्रो व्यवस्थै परिवर्तन हुनु जरुरी भयो। हामी प्रजातन्त्रमै छौँ, बहुदलीय प्रजातन्त्र नै रहन्छ, त्यो पूर्ण प्रजातन्त्र नै रहने हो। त्यो पूर्ण प्रजातन्त्रभित्रको एउटा नयाँ आयाम होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, यो फेरि प्रचण्डको प्रत्यक्ष निर्वाचित राष्ट्रपति भन्ने कुरा न जसलाई छासमिस नगर्नु होला, त्यो अत्यन्त घातक कुरा हो होइन। नेपाल जस्तो संवेदनशील भूराजनीति भएको मुलुकमा एउटै मान्छेमा मात्रै सबै शक्ति केन्द्रित गर्यो भने देश सखाप हुन सक्छ। प्रचण्ड विदेश फ्रेन्डली मान्छे हो, उसले नेपाली जनताको निम्ति होइन विदेशको निम्ति अनुकूल हुने सरकार चलाउँछ। त्यो मान्छे नि भोलि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था आउने र त्यही मान्छे जाने हो भने देश डुब्ने हो। किनभने उसैले सेना चलाउँछ, उसैले सुरक्षा चलाउँछ, उसैले नि प्रशासन चलाउँछ, देश सिद्धिँदैन। त्यही कारण यो प्रचण्डको त्यो कुरा अत्यन्त घातक छ, सबैले बुझुन्। प्रचण्डले धेरै रिसाउनु र मेरो पुतला पनि दहन गर्नु मलाई कुनै मतलब छैन।
अरू देशमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति चाहिँ त्यसमा चिन्ता हुँदैन अरूलाई चाहिँ।
त्यो प्रत्यक्ष निर्वाचित राष्ट्रपति ल्याउनु गलत हुन्छ, ल्याउनै हुँदैन।
नेपालमा मात्रै गलत कि अरू देशमा चाहिँ
होइन, अरूको होइन, हाम्रो मुलुकको कुरा गर्दैछु मैले, अरू कहाँ कहाँ के के छन् त्यो म सबै मलाई थाहा पनि छैन। हाम्रो मुलुकको के हो भने हामी अत्यन्त संवेदनशील संवेदनशीलता, अनि त्यति मात्रै तिनवटा कुरा छन् हामीले, भू राजनीतिक संवेदनशीलता, भूपरिवेशिता र हाम्रो दक्षिणको छिमेकी अप्ठ्यारो छिमेकी छ क्या, अप्ठ्यारो छिमेकी छ हाम्रो छिमेकी हो, मित्रै हो।
भू राजनीतिक संवेदनशीलता भएर जसरी पनि विस्तारवादी नीतिका साथ अगाडि बढिरह्यो,
अब त्यसभित्रै पर्छ जम्मै कुरा। अप्ठ्यारो भन्ने बित्तिकै होइन सबै कुरा पऱ्यो, अप्ठ्यारो छ, हामी स्वतन्त्र हो नेपाल हुन्छ होइन भन्छ उसले।
सबै कुरा पर्यो।
अब त्यहाँभन्दा अप्ठ्यारो कोही हुन्छ? हाम्रो भूभाग यो हामी सुगौली सन्धिदेखि आएको यहाँ हाम्रो यति नक्सा छ, यो हाम्रो भू जमिन होइन हाम्रो हो भन्छ। अब केही लाग्छ उपाय?
त यस्तो अप्ठ्यारो मुलुक हो। यी तिनवटा कारणले गर्दा नेपालमा चेक एन्ड ब्यालेन्स हुने पावर सेन्टर हुनुपर्छ। एउटा संवैधानिक राष्ट्रवादी राष्ट्र प्रमुख हुनु पर्यो। आइदर त्यो राष्ट्र प्रमुख जनताबाट निर्वाचित भएको राष्ट्रपति होस् अथवा परम्परागत ढङ्गले आएको राष्ट्र प्रमुख होस्, होइन? त्यो आउन सक्ने स्थिति हुँदा त्यो आउँछ, होइन? नभएदेखि पनि निर्वाचित गरेर राष्ट्र प्रमुख बन्छ भने पनि त्यो चाहिँ त्यो संविधानले दिएका अधिकार प्रयोग गर्ने भनौँ संवैधानिक राष्ट्रवादी राष्ट्र प्रमुख। यो भयो भने यदि प्रधानमन्त्रीले काहीँ त्रुटि गर्यो भने यसले पाएको अधिकारले त्यसलाई कन्ट्रोल गर्न सकिन्छ, नत्र प्रधानमन्त्रीले नै सिधाइदिन सक्छ नि त। प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित होइन, विदेशीले त्यो प्रधानमन्त्रीको चुनाव खर्च चाहिँ झुकियाएर चाहिँ अरबौँ रुपियाँ दियो र उसले आफ्नो किनेको प्रधानमन्त्री आयो भने त हामी सिद्धिँदैनौँ। त्यस कारणले चेक एन्ड ब्यालेन्स हुनुपर्छ।
फुल अथोरिटी दिनु हुँदैन होइन?
होइन, चेक एन्ड ब्यालेन्स गर्नुको लागि राष्ट्रपति प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भयो भने सङ्ख्याको जोड घटाउले 6 महिना वर्ष दिनमै सरकार ढल्दैन, उसले पुरा कार्यकाल पाउँछ, होइन? कि त महाअभियोगले हट्ने स्थिति बाहेक त पुरा कार्यकाल पाउँछ, होइन? त्यस कारण सरकारको स्थितिका लागि त्यो हो। र देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डता, राष्ट्रिय एकता र संविधानको परिपालनको ग्यारेन्टी गर्नुको लागि संवैधानिक राष्ट्र प्रमुख। संवैधानिक राष्ट्र प्रमुख सीपी मैनालीको विचारमा, नेकपा एमालेको विचारमा यो राजा नै आउनुपर्छ भन्ने पनि छैन।
होइन, अब अन्त्यमा अलिकति लामो भइसक्यो, महासचिव लामो भइसकेको छ,
सुन्नुहोस् न, यो भनेको जनताबाट निर्दलीय होइन, दल बाहिरबाट नयाँ यस्तो राष्ट्रपति चुन्ने नयाँ कानुन भनेर आउनु पर्यो हो। यस्ता किसिमको आफ्नो समाजलाई यो यसको अहिलेको भत्किएको समाप्त भइरहेको अर्थतन्त्र, ओह्रालाको अर्थतन्त्रलाई त्यसलाई सुधारेर देशलाई विकासको बाटोमा लाउने कार्यक्रम पनि आयो। यी चारवटा कुरा, कस्तो प्रजातन्त्र राजा, कस्तो प्रजातन्त्र, कस्तो व्यवस्था र कस्तो रूपान्तरणको कार्यक्रम, यी चारवटा कुरा भएको कार्यक्रम कार्यपत्र यिनीहरूले तयार गरेर व्यापक जनता जनतामा पुर्याउँदैनन् भने र भोलि आउने व्यवस्था यस्तो हो भनेर भन्दैनन् भने अहिले जुन ढङ्गले जनताको असन्तुष्टि, यी संसदीय दलको शासनप्रतिको असन्तुष्टि र राजाप्रति भएको विश्वासघातको नारा मात्रै लगाएर परिवर्तन हुँदैन।
त्यो यहाँले भनिसक्नु भएको छ। अब अन्त्यमा एउटा मात्रै विषय,
अहिले भने तपाईँले जुन सोध्नुभयो भने अहिले हिजोको तुलनामा हन्डा ठक्कर खाएर राष्ट्रवादीहरू एकजुट भएका छन्, तर उनीहरूले अहिले पनि अघि हामीले चर्चा गरे जस्तो जनताका आशंका, जिज्ञासालाई सम्बोधन गर्ने गरी समाज 63 साल वैशाख 10 गतेदेखि पछि फर्कन सक्दैन, त्योभन्दा अगाडि नै जाने हो, प्रतिगमनमा जान सक्दैन, अग्रगमनमै जाने हो। र अनि त्यो गर्ने काम कस्तो कार्यक्रमले यो हुनसक्छ? अनि राजा राखेर ल्याएर पनि तिमी अग्रगमनै जान्छौ भने कसरी जान्छौ भन्ने जुन प्रश्न छ, ती प्रश्नको सम्बोधन गर्ने एउटा कार्यक्रम लिखित रूपमा, ठोस रूपमा, मूर्त रूपमा अगाडि सारेर व्यापक रूपमा जनतामा नगइकन अहिले जुन यो सिस्टमबाट, यो सिन्डिकेटबाट भनौँ न, 3-4 दलको जुन सिन्डिकेटबाट हामी उत्पीडनमा छौँ, हाम्रो राजनीति जगडिएको छ, हाम्रो लम्पसारवादी राजनीति छ, भ्रष्ट दलालहरूको हातमा राजनीति छ, होइन? यो राजनीतिलाई चिरेर अहिले हामी रेडिकल चेन्ज त गर्न सक्दैनौँ। हामी सुधारवादी भनौँ एउटा प्रगतिशील देशमुखी डेमोक्रेटिक सिस्टम ल्याउन सक्छौँ, होइन? यस्तो ल्याउने कार्यक्रम यिनीहरूबाट आउन् या अरू कोहीबाट आओस्।
ऋषि कटेलको जुन स्ट्याटस लेख्नु भएको छ, उहाँ नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ तपाईँलाई अलिकति राजाको शासनकालको राजाहरूको महिमा गान गाएर कम्युनिस्ट आन्दोलनलाई धोका दिने गद्दार खालको प्रवृत्ति देखा पर्यो। हिजोको केशवचन्द्र रायमाझी जस्तै जसरी कम्युनिस्ट पार्टीबाट उहाँ तत्कालीन महासचिव पूर्व मन्त्री भइसकेको मान्छे उहाँ कम्युनिस्ट पार्टीबाट निकालिनु पर्यो, त्यही ढङ्गको व्यवहार देखाउनु पर्यो, देखाउनु भयो भनेर लामो स्टार लेख्नु भएको छ। 2 दिन लगातार, आज पनि लेख्नु भएको छ, यो 2 दिन अगाडि पनि लेख्नु भएको छ। उहाँको त्यो स्टारलाई यहाँले कसरी हेर्नुभयो?
अनि मैले त्यसको त जवाफ मैले स्ट्याटसबाटै दिइसकेको छु, मैले लामो एकचोटि जवाफ दिएँ।
हजुर,
अब यी कुरा नबुझ्ने, देश नबुझ्नेहरूलाई अब मैले मात्रै बुझाउन सक्दिनँ, इतिहासले नै बुझाउने हो उनीहरूलाई।
हो।
त्यो मलाई यहाँ के भन्छ भने अलि ठिक छ,
तर तपाईँकै सौदर नेताहरूलाई सुकानी काण्डमा राजाले अब कत्ल्याम मचाएको कुराहरू
होइन, मैले त्यो सबै बुझेको छु, मलाई सबै थाहा छ, मलाई त्यो सबै थाहा छ। तपाईँले त्यति भन्ने बित्तिकै मैले त्यो सबै राखौँला। पहिलो कुरा त के भने अघि तपाईँले भनेको यो राष्ट्रवादीहरूको आन्दोलन अहिले पहिलेको तुलनामा अलिक अगाडि बढे पनि, अलिक मान्छे जम्मा भए पनि यिनीहरूको ठुलो कमजोरी छ, त्यो कार्यक्रम ल्याउने विषयमा त्यो छैन। त्यो आयो भने, त्यो ल्याउन सके भने अथवा उनीहरूले नल्याए पनि अरू कसैले ल्याएर त्यसको पछि आन्दोलन गयो भने अगाडि बढ्ला, होइन, त्यसले सफलता पनि पाउला। अब त्यस्तो भएन भने ठिङ्गुरिएर बस्छ। यो चाहिँ नाङ्लो ठटाएर हात्ती भगाउने जस्तो कुराबाट हुँदैन, यो त्यति सजिलो कुरा पनि होइन। यो एउटा यो भनौँ यो अहिलेको पाँचौँ उपचरणमा व्यवस्था परिवर्तनको नयाँ व्यवस्थाको, त्यो नयाँ व्यवस्था भनेको जनगणतन्त्र, कम्युनिस्ट डेमोक्रेसीको व्यवस्था होइन। यो भनेको पनि पुँजीवादी प्रजातन्त्रै हो, बहुदलीय प्रजातन्त्रै हो अहिले हुने पनि। तर त्यसको पनि तर नयाँ शासकीय स्वरूप आउनु पर्यो। अघि भनिसकेँ मैले, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अनि त्यस्तो किसिमको संवैधानिक राष्ट्रवादी राष्ट्र प्रमुख भनेर त्यस अनुरूपका अरू धेरै कुराहरू भएको त्यस्तो किसिमको एजेन्डा नबनिकन होइन, अहिले यी संसदीय दलहरूप्रतिको असन्तुष्टि, यिनीहरूको शासनप्रतिको असन्तुष्टि र राजाप्रति भएको विश्वासघातको गीत गाएर मात्रै परिवर्तन हुँदैन। त्यस कारण यो कुरा यी साँच्चै नै यी आफूलाई राष्ट्रवादी भन्ने मित्रहरूले साँच्चै नै समाजको ट्रान्सफर्मेसन खोजेका हुन् भने 63 साल वैशाख 10 गते जुन उचाइमा देश पुगेको छ त्योभन्दा देश पछि जानै सक्दैन। पछाडि लान खोज्छ भने त्योभन्दा पछि निरङ्कुशतन्त्रमा जान्छ, त्योभन्दा पछि प्रतिगमनकारी काममा जान्छ, त्यो पस्दै पस्दैन, त्यो जनताको लागि अस्वीकार्य छ होइन।
भनेपछि ऋषि कटेल चाहिँ समयको गतिशीलता र भू राजनीति नबुझेर तपाईँमाथि एक ढङ्गको टिप्पणी गर्नुभयो।
त्यो एउटा यो त्यो अब यता अनि अब यतापट्टि आएँ मैले, त्यतापट्टिको टुङ्ग्याएँ। अब यतापट्टि जहाँसम्म ऋषि कटेलको कुरा हो, मेरा पनि सहकर्मी त हुन्, पहिलेदेखि नै उनी बढी बढी उनले समग्रमा नेपाली क्रान्तिलाई नबुझ्ने मान्छे हुन्।
जडसूत्रवादी भन्न खोज्नु,
उनी अब मैले त्यो जडसूत्रवादी किताबपन्थी टाइपका मान्छे हुन् होइन, एक्सट्रिमिस्ट होइन।
एक्सट्रिमिस्ट भनौँ।
अब एउटा फर्मुलामा चल्ने, अब क्रान्ति फर्मुलामा हुँदैन, परिस्थिति देशको अवस्थालाई हेरेर यसको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, बाह्य भित्र कुराहरूलाई हेरेर त्यसको नीति बनाउनुपर्छ।
समयको गतिशीलता बुझ्नु पर्यो होइन?
हाम्रा दुईटा जिम्मेदारी छन्। नेपाली क्रान्ति भनेको राष्ट्रिय स्वतन्त्रताको क्रान्ति एउटा, सुन्नुहोस् न, त्यो ऋषि कटेलको कुरा गर्दैछु मैले, एउटा त्यो।
होइन, ऋषि कटेललाई तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ?
दोस्रो भनेको देशभित्रका सामन्तवादी, दलाल पुँजीवादी यी तत्त्वहरूको शोषण उत्पीडन विरोधी र जनतालाई अधिकार सम्पन्न गराउने क्रान्ति, राष्ट्रिय जनवादी क्रान्ति हो। हाम्रोमा कमजोरी के छ भएको छ भने अब यो राष्ट्रिय पक्षलाई ध्यान नदिने होइन, र खालि डेमोक्रेटिक पक्षलाई मात्रै ध्यान दिने एउटा गलत प्रवृत्ति छ होइन। अब यो प्रवृत्ति यद्यपि सिद्धान्तमा सामन्तवाद, साम्राज्यवाद विरोधी क्रान्ति भने पनि व्यवहारमा चाहिँ साम्राज्यवाद विरोधी अथवा यो हैकमवाद विरोधी पक्षलाई जहिले पनि छोडेको छ। 7 सालमा पनि यो साम्राज्यवाद विरोधी पक्षलाई जोडियो, खालि डेमोक्रेसीलाई मात्रै लियो। त्यस बेला दिल्ली सम्झौतामा जुन भयो नि, ऋषि कटेलले पनि त्यसलाई बडो हाइलाइट गर्छन्। त्यस बेलाको दिल्ली सम्झौताबाट आएको विधानसभाको चुनाव भएको भए त्यस बेलाको योजना चाहिँ 2010 सालभित्र चुनाव गराउने, त्यसपछि चुनाव गराएर राजालाई हटाउने जस्तो यो कुरा त त्रिभुवनले पनि स्वीकार गरिसकेका छन्। वैशाख 7 सालको फागुन 7 गते राजा त्रिभुवनले टुँडी खेलबाट जुन भाषण गरेका छन्, स्पष्ट भनेको छन् नि, म जति सक्दो चाँडो विधानसभाको चुनाव गराई गणतन्त्रात्मक परिपाटीबाट शासन चलाउने मेरो मनसुवा छ भने त राजा त्रिभुवनले नै सकारिसकेका छन्। यो त्रिभुवनको कुरा होइन, यो दिल्लीको लेखोट हो, दिल्लीको ड्राफ्ट उनले पढेका हुन्, किनभने उनको सचिव नै दिल्लीको मान्छे थिए होइन। यस कारणले यो कुरालाई ऋषि कटेल जस्तो मान्छेले बुझ्दैन क्या। नेपाली क्रान्ति एउटा पक्ष, देशको स्वतन्त्रताको निम्ति लड्ने पक्ष, 7 सालमा यो कमजोर भयो, तर त्यो स्वतन्त्रताको पक्षलाई राजा महेन्द्रले पक्रे, समाते र काङ्ग्रेसले पनि बुझेन, कम्युनिस्टले पनि बुझेनन्। हाम्रो पिएल पनि विधानसभाको पछि लट्टु भएर लागे, नेपाली काङ्ग्रेस पनि लाग्यो, तर नेपाली काङ्ग्रेसले बरु चाँडै छोड्यो, पिएलले चाहिँ अन्तिम दमसम्म पनि छोडेनन्। यो वास्तवमा पुष्पलाल श्रेष्ठ हाम्रो कम्युनिस्ट पार्टीका नेता होइन, हाम्रो नेता, उनका अरू धेरै कुराहरू उनले समाजलाई ठिक ढङ्गले बुझे, क्रान्तिलाई ठिक ढङ्गले बुझे, लक्ष्य ठिक ढङ्गले बुझे।
पिएल भन्नाले के भन्नु सर? ए ए सर्टकटमा
अहिले राष्ट्रिय जनवादी क्रान्ति हो, जनगणतन्त्रपछि समाजवादीमा जाने, अहिले समाजवादी होइन भन्ने ठिकै कुरा गरेका छन्। त्यसमा म उहाँ नै हाम्रो आन्दोलनको नेता हुन्। तर पनि नेताको एउटा कमजोरी के रह्यो भने त यो राष्ट्रिय पक्षलाई जति जोड दिनुपर्ने हो त्यो जोड दिएको पाइएन। यद्यपि काङ्ग्रेसले भन्दा कता कता पुष्पलालले जोड दिनुभएको छ, त्यो पनि साँचो कुरा हो। तर जुन संविधान सभाको विधानसभाको पोको नै षड्यन्त्रको पोको थियो, त्यसलाई न पिएलले बुझ्नुभयो, न पुष्पलालले बुझ्नुभयो, न बिपीले बुझ्नुभयो।
जहाँ जहाँ अब राजा आफै सडकमा आउने कुरा पनि दलहरूले
सुन्नु, यसलाई टुङ्गाइदिनु किन आतिनुहुन्छ, यसलाई टुङ्गाइदिनुहोस्, त्यो भोलि सोधे पनि हुन्छ। एउटा कुरा के हो भने यो राष्ट्रिय पक्षलाई बुझेनन्, महेन्द्रले बरु बुझे र त्यो संविधान विधानसभालाई तुहाइदिएर हामी आज नेपाली नागरिकको रूपमा यो इन्टरभ्यूमा बसिरहेका छौँ।
हो
यो कुराले ऋषिले बुझ्दैन, ऋषि जस्ता जडसूत्रवादी मान्छेले भने एक पाखे मान्छेले बुझ्दैन। अब उनी मेरो पार्टी, हाम्रो पार्टीमा लामो समय मेरा सहकर्मी भएरै बसे, उनलाई बसिन्जेल यही विषयमा उनलाई घोटाइ र सम्झाइरहे पनि उनको दिमागमा पस्दै पसेन, पस्दैन। त्यस्ता मान्छेहरू एकहोरो हुन्, यो चाहिँ मोहल्ला बाँधेको घोडा जस्ता हुन्, तिनीहरू देख्दैनन्, यो बाह्य शक्तिको राष्ट्रिय पक्षलाई देखेका छैनन्। बरु तीभन्दा बेटर महेन्द्र हुन्, राजा हुन्, जसले देखे संविधान सभालाई तुहाइदिए, र यद्यपि उनको निरङ्कुश तन्त्र भयो, त्यसको विरोध गरिनु पर्थ्यो। केशरजङ रायमाझीले निरङ्कुश तन्त्रकोलाई पनि विरोध गरेनन्, त्यो कमजोरी हो उनको, होइन।
यहाँ पनि संविधान सभा विरोधी नै हुनुहुन्थ्यो होइन हिजोदेखि नै,
त्यो उनको केशरजङ रायमाझीले 17 सालमा राजाको दुईटा पक्ष, एउटा निरङ्कुश पक्ष थियो उनको परिवर्तनको, त्यसको विरोध गरिनु पर्थ्यो। केशरजङ रायमाझी त्यस बेलाको महासचिवले यो गर्न सक्नु भएन, गल्ती गर्नुभयो। अर्को, राजाले केही सुधारवादी काम र केही राष्ट्रवादी काम गरे, त्यसलाई जति उनले बुझे त्योभन्दा बढी बुझ्नु पर्थ्यो। केशरजङ रायमाझीले जसरी बुझ्नु पर्ने त्यति धेरै बुझ्नु भएन, त्यसलाई मात्रै बुझेको भए हुन्थ्यो। हामीले, म आफैले पनि, पुष्पलालले पनि, अरूले पनि, हामीले 17 सालको काण्डलाई हेर्दा राजाको काण्डको त्यो कदमको दुईटा पक्ष थिए, एउटा निरङ्कुश दक्षिणपन्थी पक्ष, त्यसलाई बुझेर विरोध गर्नै पर्थ्यो, होइन, र अर्को सुधारवादी राष्ट्रवादी पक्ष थियो, त्यसलाई बुझेर त्यसको रचनात्मक विरोध गर्नु पर्थ्यो। रचनात्मक विरोध, कति विरोध कति हो, यस्तो कुरामा कमजोरी भयो। त्यस कारण केशरजङ रायमाझीले त्यस बेला 17 साल पुस 1 गतेको राजाको दक्षिणपन्थी कदमलाई पनि समर्थन गर्नुभयो, गल्ती गर्नुभयो। अर्को पक्षलाई पनि त्यति राम्रो जति उज्याउनु पर्ने त्यति उज्याउन सक्नु भएन, तर पनि उनी बाबुराम जस्तो विदेश परस्त भएनन्, त्यति एउटा राम्रो छ। उनी भलै पछि समयक्रममा उनको एउटा कम्युनिस्ट पार्टी थियो, त्यो छोड्नुभयो, पछि जनता पार्टी बनाउनु भयो, होइन। उहाँ चाहिँ कम्युनिस्ट पार्टी छोडेर त्यही कारण जनता पार्टी, उहाँले नयाँ शक्ति बनाएको होइन, जनता पार्टी बनाउनु भयो, उहाँले कम्युनिस्ट पार्टी छोड्नुभयो।
नयाँ शक्ति पनि बनाउनु भयो। ए म बाबुरामको कुरा गर्दै उता जङ्गराईमा
त्यही कारण यसरी उनी पहिले उनले निरङ्कुशताको विरोध गर्न सक्नु भएन र पछि मार्क्सवाद छोड्नुभयो र त्यसलाई चाहिँ उनले मार्क्सवादबाट स्खलित भएका हुन्। अब गद्दार भने पनि जे भने पनि उनको त्यो गलती नै हो, त्यसलाई सिपी मैनालीले कहिले पनि तिनलाई गलत सही भन्दैन, होइन। अब हामीले चाहिँ जस्तो भनौँ, हाम्रो राष्ट्रियताको पक्षलाई हेर्ने हो भने बरु महेन्द्रले निरङ्कुशता ल्याए विरोध गरौँ, उनको राष्ट्रिय र सुधार पक्षलाई हामीले रचनात्मक विरोधबाट जानुपर्थ्यो, त्यो गएनौँ। अब अहिले पनि भनौँ, जस्तो अघि नै मैले भनिसकेँ, नदोहोऱ्याउँ होला, 46 सालपछि त त्यसपछि राजा महेन्द्रको कालमा धेरै नेपालमा राष्ट्रियतालाई प्रवर्धन गरे, अरू धेरै कुराहरू भए, होइन। अब यो विधानसभाकोलाई तुहाएर जाने कुरा साथसाथै अब उनले देशमा अब नेपाली रुपियाँ चलाउने, नेपाली भाषा चलाउने, अब त्यस्तै नेपाली ब्याङ्क खोल्ने, नेपालभित्रै यातायातको बाटो पूर्व पश्चिम बाटो खोल्ने, अरू पूर्वाधार निर्माण गर्ने, अब त्यस्तै अरू नेपालका अरू राज्यका अरू आवश्यक अङ्ग अवयवहरूलाई सृजना गर्ने र देशको स्वतन्त्रता सार्वभौमत्वलाई सबल बनाउने विषयमा धेरै महत्त्वपूर्ण काम गरे। उनले विकासको पनि रूपरेखा के अरे भूमि सुधार गरे। यद्यपि त्यो रेडिकल क्रान्तिकारी भूमि सुधार थिएन, तर पनि त्यसलाई नकार्नुपर्ने, त्यसलाई सिध्याउनै पर्ने भूमि सुधार पनि थिएन। समाज सुधारका पनि कुराहरू गरे। त्यस कारण महेन्द्रले अब उनी राजघरानाबाट आएको हुनाले उनी अलिकति निरङ्कुश हुने, दक्षिणपन्थी हुने त वर्गीय कारणै रह्यो, त्यसको विरोध गरिनु पर्थ्यो। मैले ऋषि कटेललाई पनि भन्छु, म त्यसलाई त्यो पक्षलाई मैले छोडेको छैन है ऋषिजी, मैले त विरोध गरेकै छु, अहिले पनि गरेको। तर एउटा कुरा निश्चित हो कि राजा महेन्द्रले त्यसपछि जुन समाज सुधार र राष्ट्रियताको कुरा गरे त्यसलाई हामीले नकार्नु गलत थियो। मैले पनि हिजो बुझिनँ, मैले पनि नकारेकै हुँ। तर 2078 सालमा आइपुग्दा हामीले समीक्षा गऱ्यौँ, त्यो राजाको त्यो कदमलाई हामीले त्यसरी दुई पाखे ढङ्गले हेर्ने, एउटाको विरोध गर्ने, अर्कालाई रचनात्मक विरोध गर्ने गर्नु पर्थ्यो, होइन। अब यो पक्ष भएन, त्यसै कारण त हो 46 सालपछि अघि भनेका शान्ति क्षेत्रको प्रस्ताव दलले नै खतम गरे, असमान र अराष्ट्रिय महाकाली सन्धि पास गरे आदि इत्यादि अघि मैले बखान गरिसकेँ। यस्तो हुँदै आज देश चाहिँ विदेशीको नियन्त्रणमा पुग्ने खतरामा छ, यो गलत हो कि होइन? अहिले यो स्थिति त्यसलाई विरोध गरौँ र देशमा अहिले देश जुन ठाउँले आन्तरिक रूपले अधोगमनमा गएको छ, बाहिरी रूपमा विदेशीहरूको कन्ट्रोलमा हुने, एउटाले नेपाललाई फिजी जस्तो बनाउने, भुटान जस्तो बनाउने, सिक्किम जस्तो बनाउने या तराई विखण्डन गर्ने एउटाबाट खतरा छ, एउटाबाट नेपालको धर्मान्तरण गर्ने युरोपबाट खतरा छ, अब अमेरिकाबाट नेपाललाई प्रयोग गरेर युक्रेन बनाउने खतरा छ। अनि यो खतराको सम्मुख हामी आएका छौँ। यो अवस्था देशको स्वतन्त्र सार्वभौमिक सत्तालाई जोगाउन सबै राष्ट्रवादीहरू एकजुट हुनुपर्छ। सिपी मैनालीले भन्दा कहाँ गद्दारी गर्यो?
हस्
यो उनले न देश बुझे न मार्क्सवाद बुझे। अब उनलाई भन्न दिनुहोस्, उनले जतिसुकै भने पनि मेरो भन्नु केही छैन। त्यही कारण उनले नेपाललाई यसको राष्ट्रिय जनवादी क्रान्तिको चरित्र बुझेनन्, राष्ट्रियतालाई पनि बुझेनन्, डेमोक्रेसीलाई मात्रै बोके र जसले राष्ट्रियतालाई प्रमुख दिँदै डेमोक्रेसीलाई पनि बढाउनुपर्छ र यो आन्दोलनलाई सही ढङ्गले अगाडि लानुपर्छ भन्नेलाई उनले गद्दार देख्छन् भने उनको विद्यालय मेरो नमस्ते छ, होइन?
हस्
होला। त्यही कारण तर यो बाटोलाई लिएर अहिले देशमा अघि भने जस्तो पाँचौँ प्रकारको यो व्यवस्था परिवर्तनको आन्दोलन अहिलेको आवश्यकता हो। यसलाई मार्क्सवादी ढङ्गले नेकपा माले मैले अगाडि सार्ने कोसिस गरेका छौँ। त्यसको विषयमा अरू छलफल आगामी दिनमा गर्दै गरौँला।
र उनले जे मलाई आरोप लगाएका छन् त्यो आरोप चाहिँ उनलाई नै फिर्ता होस्। र उनको पछि लाएर धेरै आउरे बाउरेहरूले मेरो निन्दा गरेका छन्, उनीहरूलाई ती निन्दा फुलको थुङ्गामा परिणत हुन् र उनीहरूको गलामा माला बनेर जाउँ। मलाई के भन्नु छैन।
हस्, यो महत्त्वपूर्ण संवादलाई धन्यवाद महाशयजी।
बहुत धन्यवाद।